चाहिँ प्रेतहरू, भूत प्रेतहरूले चाहिँ छोएपछि तिनलाई देखिँदा तिनीलाई डर हुन्छ कि।
लिएर जान्छु, लिएर जान्छु, लिएर जान्छु।
हाँ? हाँ? कहाँ त्यो घाटतिर हो, खोलातिर हो? हँ?
अब घर दुःख पाइ के अरे अनि पाउने। अब उसलाई पनि हामीले पढ्दाखेरि त्यसरी मान्छेले सधैँ तर्सेर त यसलाई अब गाह्रो भयो। यसको समाधान त यहाँभन्दा अन्त छँदै छैन।
मात्र हामीलाई अशान्ति हुन्छ र हामी आउँछौँ यिनीहरूलाई सताउन, तर त्यो सताएको होइन।
ए ए
यिनीहरूले हामीलाई नराम्रो भन्छन् कि उनीहरूले बुझ्नु पर्यो नि मेरो आफ्नो आमाहरू कस्तो हालतमा छन् भनेर। राम्रो ठाउँमा राखिदिने त यिनीहरूले नै हो नि।
हो हो।
पानी चढाउनु पर्छ आफ्नो बा आमा आयो नि जतासुकै लागे पनि।
हेर त कस्तो इन्फर्मेसन छ।
यो दिपा भन्नेमा नि के छ, यसले देख्दै रहेछ क्या के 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 के। यसलाई मैले लान्छु भनेको कसलाई पठाएँ, ओहो आउँदै आउँदिनै मलाई दे, हामीलाई त देखिहाल्छ यसले त आँखा खोल्ने बित्तिकै।
अरू तिमीलाई खाट पनि दिएथे, ओढ्ने ओछ्याउने पनि दिएथे, कतिको पायौ?
केही पाइनँ मैले,
केही पाएनौ?
त्यही भएर त म रुखमा गएर बसेछु नि।
तिमीहरू बोक्सी हौ, बोक्सी हौ। उठेर आछ, उठेर आछ, उठेर आछ, उठेर आछ।
तालबारेमा त आउनु भएको छ, जानु भाग्नु भयो छिटो, दौडिनु भयो छिटो।
ओ ए दौडनु भयो, तालबारेमा त आउनुभयो, पितृहरू दौडनु भयो छिटो छिटो। कस्तो हुनुहुन्छ नि तालबारेमा त वर्णन गर्दै नि त। लो
कोट ओभरकोट बाहिरबाट
कोट लाउनुभएछ, ओभरकोट लाउनुभएछ, कस्तो कलरको लाउनुभएछ?
गुलाफी गुलाफी कलरको,
हँ, गुलाबी कलरको कोट लाउनुभएछ।
अनि यहाँ चाँदीको क्राउन लगाउनु भएको छ यस्तो।
अँ
यहाँ बस्नु भएको छ, आएर फुल लगाएर आउनु भएको छ, फुल लगाउनु भएको छ घाँटीमा
हँ, फुल के कहाँ लाउनुभएछ? माला भन नि त।
फुलको माला के, अनि साइड साइडमा फुल पनि लिएर आउनु भएको छ।
ए फुलको माला पनि लाउनुभएछ, साइड साइडमा फुल पनि गुच्छा लिनुभएछ।
के गुच्छा जस्तो के तिनीहरूलाई पिट्छु भनेर आए जस्तो गर्नुभएको छ क्या,
ए फुल गुच्छा लिँदै थर्काउँदै आउनुभएछ, गुच्छा पनि लिनुभएछ होइन, तर चाहिँ तिनलाई चाहिँ त्यो गुच्छाले जोस देखाएर, गुच्छा देखाएर चाहिँ गाली गरिरहनुभएछ।
के लगाउनु पिटे जस्तै गर्नुभएको छ क्या।
विदुर नीतिसम्म पढी। विदुर नीति पढ्ने बेलामा किताबमा मान्छे देखिन्छ। अनि मलाई बमिट आउला जस्तो भयो भनेर बाहिर गएँ। अनि बमिट गरेर आँखा खोलेपछि त बाहिर त टन्नाटन मान्छे रहेछन् अरे। अनि बाहिर यसो मान्छे छन् बाहिर टन्नै भने भित्र आएँ।
साँच्चैको मान्छे हो?
होइन साँच्चै होइन, उसले देखेको।
ए देखेको, ए त्यो भोमिट गरेकोबाट भित्र गाउने जम्मा भयो कि भनेर।
अनि त्यहाँबाट म त मलाई गाह्रो भयो मम्मी भने। अनि मैले कर लाइनँ। अनि ल सुत्न त भनेको, बाहिर सुत्नलाई उता कोठामा जान लाग्दा बाहिर झन् टन्नाटन ठेलमठेल मान्छे देखिन्छ।
ए अनिस जुड फुवाल्नु पनि छ क्या ताप।
अनि टनाटन मान्छे देखिन्छ, उता यस्तो गर्दै गएछ, कति धेरै मान्छे गर्दै भित्र गएर खाटामा पछाडि। अनि पछाडि म गएँ, गएको त दुईवटा हात यसरी हात यसो गरेर सर, अनि हात यस्तो गरेर आफ्नो हात आफैले फुत्काउन सकिनँ। अनि मम्मी मेरो हात भाँचिदियो तानेर, ल अस्ति नै यसले हात भाँचिदियो कि हामी ल आज मेरो हात भाँच भनेर भनिछ अरे। अनि हात यस्तो यस्तो गरी तान्न सकिनँ भने अब म त फेरि कस्तो हुँदो रहेछ क्या त्यो एक्कासी मम्मी मम्मी भनेपछि त मलाई त माया लागेको क्या उसको। अनि यहाँ बचाउन आउँदैनन् यी घरका कोही असत्यराहरू पनि, कि कोही वास्तै गर्दैन, कोही केही गर्दैनन्। पछि अनि आउनुहोस् न पाठ त पढौँ भनेर अनि उहाँ आउनुभयो। ऊ बटारिएका बटारिएकै थिएँ, मैले त झन् मेरो मोबाइलमा उसको मेन झन् बटारिएको खिच्न पर्ने, मोबाइलले नै काम नगरेको। अनि पछि उहाँ आउनुभयो र हामीले पाठ पढ्यौँ। पाठ पढ्दा त रोएर हिही गरेर त कान थुनेर हनुमान चालिसा सुनिनँ। अनि पढिसकेपछि जय जयकार गर्ने बेलामा हनुमानजी, बजरङ्गबली हनुमानजी सबैको जय जयकार गर्ने बेलामा बिस्तारै अनि काम नछोडी हामी पढिसकेका एकछिनपछि अनि त्यहाँबाट बल्ल उसले हात फुकाइ। अनि के भयो भन्ने थाहै भएन भने त्यो हात भाँचेर लगेको मात्रै थाहा, हात आज हात भाँच ल भाँच मेरो हात भन्न आएको थाहा छ अरे। सबै देखिन्छ उसले।
उसले हात भाँचिदिएको अस्ति एउटा हात दिएको।
अस्ति उसले हात भाँचिदिएको आइमाईले ल आज मेरो हात भाँच, हात त धेरै आछौँ भनेर एकदम पावर देखाइ अरे के। र यसको हात भाँच्नलाई लिएर गयो के अरे, उसले बचाउनलाई यस्तो गरिदियो कि दुईवटा हात यस्तो मिचिएको मिचिए गरिदियो। अहिले पनि बाहिरको मम्मी जाम्न मलाई एकदम गाह्रो भयो जाम्न भनिरहेको थिएँ, पर्ख एकछिनपछि जाने भनेर। अनि गरेको भित्र आउने बेलामा पनि भित्र आउनु मानेकै थिइनँ सर।
त्यो भएर चाहिँ मैले जब यहाँ होइन उसले सुन्नुहोस् भन्ने खालको केही कुरो भन्थेँ नि, त्यो बेला उसलाई चाहिँ छटपट भइहाल्यो। र आखिर त्यो क्रिस्चियनको कुरा गर्ने बेला ऊ भागिहाल्यो, किनभने त्यो उसँग सम्बन्धित छ क्या होइन। त्यो क्रिस्चियनको कुरा गर्ने बेलामा ऊ चाहिँ अझ आत्तिएको थियो क्या।
अनि उसले बिहान अनि बेलुकै त नि अनि मम्मी एकजना गोरी गोरी राम्री ठुला आँखा भयो कि एकदमै बोल्न असभ्य बोल्दै आउने आमा आएर सब गएका थिए, अब तँ पनि जान्छस् भनेर थर्काउनु भयो। अनि एउटी काली आमा
ए सब गएका थिए, त पनि जान्छस् भनेको कहाँ जान्छ भनेको होला नि।
ब्रह्मज्ञानमा जा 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 भनेर थर्काएर भित्र बाहिर गरेर हात यसो गर्दा भित्र बाहिर गर्नुभयो। काली आमा आउनुभयो। अनि त्यो काली आमा त हाँसेरै बस्नुभयो। बा आउनुभयो, त्यो हाम्रो ससुरा बा सासु आमा उसले नदेखाएको मान्छे जम्मै देखिन्छ।
काली बुढी बुढी बजे आउनु।
अनि त्यहाँबाट बा आउनुभयो अरे, बाले केही नि भन्नु भएन अरे। त्यो आइमाईले हात भाँच्न आउने आइमाईले उसले बल्ल बल्ल गरेर अनि त्यहाँबाट हामीले हनुमान चालिसा पढेपछि अनि त्यो हात फुकाइ अरे क्या, आफैले फुकाएपछि बा यसो हात फुकाउँदा बा हाँस्नुभयो अरे। बा र त्यो काली बुढी अलि सभ्य रहेछन्, एउटी गोरी गोरी आइमाई एकदम असभ्य रहेछन्, यस्तो कराउनु यस्तो रिसाउनु हुँदो रहेछ। फेरि सब पितृहरूलाई पढ्दा पिरती भन्ने अनि तपाईँ हजुर भनेर एकदम सम्मान गरेको थिएँ क्या। अनि त्यति तिनलाई तपाईँ हजुर भन्छ भनेको। अनि आउनुभएको थियो, कति सब राम्रोसित बोल्नुभएको थियो, कोहीले त राम्रै भन्नुभएको थियो, कोहीले गाली गर्नुभएको थियो भनेर एकदम सम्मानपूर्वक
पढ्दैछ तर उसले चाहिँ अर्को कानले कुरा गरिरहेको रहेछ।
त्यो सबै उस भयो अरे। अनि सब राति सपना नि के के देखेँ भन्थ्यो, मैले त बिर्सेँ सर।
ठिकै छ, सपनाको कुरो केही छैन। जोस् के गरेर ल्याउ त नि अब यस्तो यस्तो चाहिँ घाँडोलाई तिमीले ल्याउनु पायो मलाई भनेर ल्याऊ भनेको मैले
हजुरले लिएर आए हुन्छ भन्नुभयो र अनि मैले लिएर आएको अब घर दुःख पाइ के अरे अनि पाउने। अब उसलाई पनि हामीले पढ्दाखेरि त्यसरी मान्छे सधैँ तर्सेर त यसलाई अब गाह्रो भयो, यसको समाधान त यहाँभन्दा अन्त छँदै छैन। अनि मैले उसलाई यस्तो यस्तो हुन्छ अब जाने भन्दा एकदमै इन्ट्रेस्ट लाएर जाने भने कि होइन, जान्न पनि भने कि होइन कि ल जाऊँ त नि भनेपछि फेरि तयार गरेर उस गरी अब यहाँ बाहेक अन्त उपाय नै छैन, त्यही भएर लिएर आएको सर।
समाधान गर्न ल्याएको हो।
हजुर।
अनि उसलाई समाधान चाहिएको चाहिएको छैन नि, सोध न तिमी यहाँ अब नआउने हो भने अब मन परेको छैन भने अब कुरो नगर, अब जाम घर जाम भन। उपचार चाहिएछ भने अब उपचार चाहिएको छ भन भनेर भन न। भन्न त कसरी बोल्दो रहेछौ
ए
भन्नु त। के गरौँ त यहाँ अब मन परेको नपरेको भए अब जाऊँ, अब भोलिदेखि नआऊँ, अब मन परेको भए उपचार गरिदिनुहोस् भन,
दिपा, दिपा, अब के गरौँ त नि, अब मन नपरे भए अहिले जाम, मन परे भएदेखि अब उपचार गरौँ, बसौँ, कुरा बुझौँ।
गरिदिनुहोस् भन।
अब म सरलाई उपचार गरिदिनु भन। घर जाने?
ल भन त भन। ल मन नपरेको भए घर जाऊ, मन परेको भए चाहिँ आँखा खोलेर हामीसँग कुरा गर। ल भन त, ल बोल त, बोल। ल बोल त, बोल। ल भन त, भन त। ल गर्ने हो, औषधि गर्ने हो? हो, ओहो ओहो
क्या मलाई जित्ला आएको छ है।
धेरै दिनपछि लौरो लिएर आउनु पाइयो। ल ल उपचार गर्न आएकी हौ? हो, उपचार गर्न आएकी हौ? ए टाउको मात्रै छ, मुख छैन? बोल्न मन लाग्छ छैन? बोल न, बोल ल, बोल न, बोल। गाह्रो भएछ हो? गाह्रो भएछ? गाह्रो भएछ? गाह्रो भएछ? भन भन, तिमीलाई के के गाह्रो भएछ भन न। हात तानेको ताने गरेछ? ए कसले तानेछ हात? हात कसले तानेछ? देख्यौ, हात अरूले तानिरहेको छ कि हात तानेछ? कसले तानेछ हात? तिम्रो बुढालाई ल्याउनु पऱ्यो नि, विश्वासै गर्दैन भन्नेले त देख्नु पर्ने नि अर्काको विश्वास।
बोलाउनु बोलाउनु आइहाल्नुहुन्छ।
हात तानेछ? कसले तानेछ? कसले तानेछ? आमा आउनुभएछ? कस्तो छ आमा?
गोरी गोरी
गोरी गोरी छन्? नाम के हो अरे नि त्यो आमाको? नाम के अरे नि त्यो आमाको? को रहेछन्? को रहेछन्
भन्नु
भन्नुहुन्न?
तान्दैन।
को नाता को पर्दो रहेछ त नि? तिम्रो को पर्दो रहेछ नि? को पर्दो रहेछ? यो राधा बास्तोलाको को पर्दो रहेछ?
आमा।
आमा। राधा बास्तोलाको माइतको आमा कि सासु आमा?
घरको।
घरकै आमा। भनेपछि यो के अरे विष्णु बास्तोलाको आमा हो? ए गोरी गोरी रहेछन्। किन आएकी अरे त नि?
नजा भनेर यो ठाउँमा।
कहाँ? ए यो ठाउँ नजा भनेर भन्न आयो कि? ए के रहेछ यो ठाउँमा? के रे, के त्यस्तो रहेछ? नराम्रो रहेछ र यो ठाउँ? यो ठाउँ नराम्रो रहेछ र?
सबै फ्याँक्नु जान्छ, तँ नजा भन्नुहुन्छ, मलाई वास्ता गर्दैनन् कसैले पनि।
के सबै फ्याँकिदिन्छन् अरे?
सबैजना बुझ्छन्, मलाई कसैले नि वास्ता गर्दैनन्।
ए सब,
घरको अब एकजना दुईजनालाई मात्र मलाई पानी चढाउँछन् भन्नुहुन्छ।
ए सबैजना जान्छन्, अब मलाई वास्ता गर्दैन, घरको एक दुईजना मात्रै पानी चढाउँथ्यो, त्यो पनि अब वास्ता नगर्ने भयो। पानी चढाउँथ्यो, मनमा चढाउँथ्यो होला नि, अब पहिला पहिला चढाउँथ्यो होला कि रे? यसले चढाउँथे?
चढाउनु चढाउँथेन, तर चढाउँछु कि भन्ने आशा थियो। ए डौ त नि डौ। अनि किन तानेको त? आफूतिर लान खोजेको हो? आफूतिर लान खोजेको हो? होइन? बोल न बोल, डाइरेक्ट बोल न ल। त्यही आमासँग बोले भइहाल्यो नि होइन? आमै बोलौँ ल, कस्तो रहेछ स्वर पनि सुनौँ ल, स्वर पनि सुनौँ न ल। ल स्वर सुनौँ त ल। विष्णु बास्तोलाको आमाको स्वर कस्तो रहेछ? हाँ? हाँ? के? हाँ? ए
बिरामी भयो भने यस्तै गर्थ्यो क्या सर, बिरामी भयो भने टाउको दुख्यो भने यस्तै गर्नुहुन्थ्यो, बिरामी भयो भने टाउको दुख्यो भने
हाँ? के
टाउको दुखे यस्तै
यस्तै गर्नुहुन्थ्यो कि।
भन्नुहुन्थ्यो? यसो गर्नुहुन्थ्यो।
यस्तै गर्नु, रिस उठ्यो भने गर्नु।
हेर्नुहोस् न, आमाले हेर्नुहोस् अब।
फुपू
हाम्रो फुपू,
फुपू, मरेको फुपूलाई हेर्नुहोस्।
फुपू हो, फुपू हो।
मेरो फुपू।
यहाँ को कसलाई चिनेछौ? यहाँ को कसलाई चिनेछौ?
म को चिन्नु?
को कसलाई चिनेछौ?
गर्दै गर्दैन,
कसैले वास्ता गर्दैनन्?
गर्दैन।
कसले वास्ता गर्नुपर्ने हो र? हामीले त चिनेकै छैनौँ, हामीले वास्ता गर्ने कुरा आएन। हामीले त चिनेकै छैनौँ, हामीले त वास्ता गर्ने कुरा आएन। कसले वास्ता गर्नुपर्ने हो र? यहाँ को कसलाई चिनेछौ?
तिनजना छन् यहाँ।
के रे?
तिनजना छन्।
तिनजना छन्? को को रहेछ नि यहाँ तिमीलाई चिन्ने हो? नाम भनिदेऊ त ल। तिमीले चिन्ने को को छन् तिनजना?
मेरो छोरी त्यहाँ छे, वास्ता गर्दै गर्दै।
मेरो छोरी छे।
कान्छी
ए छोरी छे, छोरीले वास्ता गरिदिने?
सबैजना यहाँ छन्, कसैले पनि मलाई पानी
हाँ? के रे?
सबैजना यहाँ छन्,
पनि दिँदैन।
ए छोरीले पानी पनि दिँदैनन्?
छोराहरू सबै यहाँ छन्, एकजनाले वास्ता गर्छ, त्यो पनि त्यो बुढीले पनि कस्तो कस्तो भन्छ।
के रे?
त्यसले
के रे?
सबैजना छन्, एउटा छोराले वास्ता गर्छ, त्यसको बुढीले कस्तो कस्तो गर्छ।
ल नजानेको त ठुलो
को वास्ता?
दाइ
छोराले हेर त।
ए
उसले दुईटा बिहा गरेको थियो, जेठीले गर्थिस् कान्छीले झन् गर्न नि कस्तो कस्तो गर्छ।
ए दुईटै बिहा गरेको थियो जेठा, दुईटै बिहा गरेको छ।
हो,
जेठीले गर्छ, कान्छीले गर्दैन?
कान्छी कहाँ गयो भन्नु न, कान्छी कहाँ गयो भन्नु।
गर्थी।
कान्छी कहाँ गई?
खै त्यो कता गएछ खै,
जिउँदो छ कि मऱ्यो
कहाँ गई? जिउँदैछ कि मरिसक्यो अरे?
जिउँदै थियो होली नि त्यो।
थाहै छैन।
स्वर यस्तै थियो, स्वर पनि यस्तै थियो।
दुईवटा बिहा गरेको, कान्छी कहाँ छन् कहाँ छन् थाहा छैन। मऱ्यो कि जिउँदो छ त्यहीँ सोधेर।
ल मरेको जिउँदैछ भन्दै गयो यहाँ भन्न सक्छौ? ल के भन्नु त? ल भन त, भन ल। के भन्न आयो त नि? के भन्न आयो? बुहारीसँग के माग्न आयो? यो बुहारीसँग के माग्न आयो भन त? यो के माग्न आयो यो बुहारीसँग?
घरमा रोटी राति त्यसले गर्छ कि भन्ने आश गरेको थिएँ, तर पनि हे पनि यता लाग्न रहेछ।
के रे? ए यो यसले गर्छ कि भने आशा लाग्थ्यो अरे, यो पनि यता लाई, यसलाई यता नाइजा भनौँ। हाँ ल ल नाइजा भन्छु ल, ल यता ल नाइजा भन्छु है, ल नाइजा भनिदिएको छु ल।
भने पनि यो पनि जान्छ। घर जतिखेर नि त्यो किताब मात्रै हेर्छ यसले।
अब यो त्यति नआइज भने पनि अब आउने भई घर खालि किताब मात्रै हेर्छ अरे। त्यो किताबमा त्यस्तो मन नपर्ने कुराहरू छ र? के छ?
के के छ, के के छ, हिजो यसले पढिदियो त्यहाँ।
के के छ, के के छ? स्वर यस्तै थियो,
अँ त्यस्तै हो है।
यस्तै हो।
त्यो बिरामी हुँदाखेरि
बिमारी हुँदा रुने यस्तै हो,
छोरीलाई सोध्नु पऱ्यो सबभन्दा।
छोरीलाई सोध्नु यस्तै हो।
बिरामी हुँदा आवाज यस्तै आउँथ्यो।
यस्तै आउँछ क्या टाउको दुख्दा। मैले नि त्यसै
ल छोरीहरूलाई आशीर्वाद देऊ नि त, छोरीलाई बुहारीलाई।
टाउको हल्लाउँदै नि हो,
मेरो आशीर्वाद छ, तर पनि होइन, अरूले मलाई वास्तै गर्दै गर्दैनन्।
बोल्दाखेरि टाउको हल्लाउने।
म कहिलेकाहीँ सपनामा आउँदा पनि यिनीहरूले मलाई नराम्रो सोचेर भन्छन्।
ए पहिले सपनामा आउँदाखेरि पनि नराम्रो सोचेर भन्छन्? के भन्छन्, के भन्न आएको थियो सपनामा?
हामी यस्तो उस्तो अरे, यस्तो आयो हामीलाई दुःख दिन आए भन्छन्।
ए कहिले कहिले सपनामा आयो भने पनि यस्तो उस्तो आयो, हामीलाई दुःख दिन आयो भन्छन् अरे। हो भन्छन्। कसले भन्छन् नि बढी? कसले भन्छन्?
यस्तैहरू भयो।
ल के गरौँ त नि अब, के गरौँ त ल भन त ल। मैले परिचय गराइदिएँ। लान्छौ नातिनीलाई लाएरै छोड्छौ? लान्छौ? लान्छौ? ल
भन्छु भन्छु जतिखेर पनि यसले त के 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 पढेर रोकिराख्छ।
के के रे,
त्यो राधाले पनि यसलाई के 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 भनेर रोकाइदिन्छ।
के रोकाइदिन्छ?
हामी भनेको त नराम्रो,
ए लान्छु त भनेको हो, रोकाइदिन्छ
हामी भनेको नराम्रो हो भन्छ।
के रे?
हामी भनेको नराम्रो हो भन्छ
ए तिमीहरू भनेको नराम्रो भन्छे?
हामी आयौँ भनेर नराम्रो भन्छन् यिनीहरूले।
ए तिमी आयो भने नराम्रो भन्छौ? मैले त्यसो भनेको छैन, मैले त्यसो भनेको छैन। लाने भए लैजाऊ त, लैजाऊ ल। आज लान्छौ? लैजाऊ त, लैजाऊ ल। अलि राम्रोसँग मिलाएर लैजाऊ। भएन हात मात्रै तानेको भए खुट्टा पनि तान्देऊ न।
यसले मलाई यो हातै दिन्छिन राम्रोसँग।
देऊ देऊ राम्रोसँग ल, तान तान ल, ल तान ल, भर्खरै फुस्काइदेऊ त्यसलाई ल, राम्रोसँग तान है ल, मिलाएर तान, मिलाएर तान।
दिँदै दिने, यो पनि आउनै मान्दिने।
यो पनि आउनु मान्दिने? देखो त्यो भएर चाहिँ यसले उसले पनि मानिदिएको भए, देखो त्यो भएर भनेको, ऊ पनि मानिदिएको भए लैहाल्थ्यो।
कति बलियो चाहिँ यो त।
ऊ मान्न के अरे जान नमानेको भएर हामी चाहिँ जान नमानेको, उसले तानेको भएको भएर हामी बचेको।
ए
उसले तानेको बेला हामी गइदिए चाहिँ गइहाल्यो हेर होइन। पितृ आयो भने खुसी भयो भने पछि लागेको भए गइहाल्थ्यो। लैजाऊ त लैजाऊ ल। यो अलि राम्रो मैले त्यसलाई भर्खरै चिनेको हो, मैले केही सिकाएको पनि छैन, म के पनि गर्दिनँ ल। म पछाडि सरेँ है, पछाडि सरेँ ल, लैजाऊ त लैजाऊ ल। यसको पोइ पनि छैन आज, यसको चाहिँ ससुरा पनि आएको छैन।
यो आउँदै आउँदिने, यो कति बलियो छ यसले त, कतिजनाको हात पनि भाँचिदिन्छ यो यसले।
के अरे के अरे?
कति भयो?
ए कतिजनाको हात भाँचिदिएछ यसले? कसको हात भाँचिदिएर?
अहिले जम्मा 3जनाको भाँचिसकेपछि यसलाई लिन पठाएको त।
ए यसलाई अहिले लिन पठाएकोहरू मध्ये तिनजनाको हात भाँचिदिइसके? कसको हात भाँचिदिए?
भाँचिदिए त एकजना छे म नाम भन्दिनँ,
भन्नु न,
के अरे
त्यसको नाम
एकजना चाहिँ भन्दिनँ अरे।
भन्दैन, भनिदियो भनिदियो।
भन्दिनँ, किनभने त्यसलाई अप्ठ्यारो हुन्छ, त्यसलाई अप्ठ्यारो हुन्छ।
के यसलाई अप्ठ्यारो हुन्छ? हुँदैन हुँदैन, भन्दैन। म कसलाई पठाइदियो ल, भनिदियो ल, अप्ठ्यारो हुँदैन ल।
भन्दिनँ म, भन्दै भन्दिनँ। त्यो अर्कीलाई पनि पठाएको, त्यसलाई त हातमा टोकेर मुखमा टोकेर फालिदिन्छ। त्यसले यसको छोरीलाई आँखाले कसरी हेरिरहेछ, त्यही भएर यो त
अर्को ए त्यसले अर्कोलाई पनि पठाएको थिएँ, त्यसले यसको छोरीले कसरी हेरिरहेछ यसले थाहा पाएर अनि यसले टोक्दी।
यसले त टोकेर रगतै निकालिदिए।
ए भनेपछि त यो त तिमीहरूभन्दा पनि बलियो रहेछ है।
पहिला हो कि कति बेला हो?
हिजोको कुरो, अस्तिको कुरो, अस्ति चाहिँ शनिबारको कुरो, शनिबारको भन्यो नि, त्यो शनिबारको भनेको हो कि रे।
पहिल्यै। ए
मैले यसलाई लानै सक्दिनँ के, किन हो किन
विष लान
लैजाऊ लैजाऊ, ल लैजाऊ, ल
मान्दै मान्दिनँ, यो कति बुझ्यो।
ल र कहाँ लान्छु त ल भन, ल कहाँ लान्छु त नि भन्दै ल, कहाँ लान्छु ल, कहाँ लान्छौ?
म सँगै लान्छु मैले अब यसलाई।
सँगै लान्छौ? कहाँ लान्छौ त नि, कहाँ लान्छौ?
यसलाई लान्छु म भएको ठाउँमा लैजान्छु म यसलाई।
किन लान्छौ नि त्यहाँ? के किन लानु पऱ्यो त तिमीलाई यसलाई?
आफूले त बास गास लागेन आमा।
नसिक किन लान्छौ त नि तिमीले त्यहाँ? किन लान्छौ त्यहाँ? के छ र त्यहाँ? बस्ने ठाउँ छ?
म यसलाई बस्ने ठाउँ पनि बनाउँछु।
बनाउँछौ? कस्तो छ नि, कसरी बनाउँछौ?
बनाउँछु, म जसरी बसेछु यसलाई नि त्यसरी नै म राख्छु त्यहाँ।
ए कस्तो, तिमी कसरी बसेछौ र?
म एउटा रुखतिर नै बसेको छु।
एउटा रुखतिर बसेछौ? अनि त्यसलाई पनि अर्को रुख खोजिदिन्छौ?
होइन, म त्यसलाई त्यही रुखमै राख्छु, सँगै राख्छु। यसले मेरो त्यहाँ सेवा गर्छ कि भनेर।
हो
लौ हेर
होइन, ए म रुखा छु, यसले मेरो सेवा गर्छ कि भनेर लान्छु, लान्छु रुखै यहाँ।
भनेर कति गहिरो कुरा।
त्यो भएर चाहिँ यो इन्फर्मेसन हो।
शिवजी
ए अनि के के खाने दिन्छ नि? खानेकुरा छ कि छैन तिमीसँग?
हामीहरूले खानेकुरा खाँदैनौँ, हामी सिर्फ अरूहरूले चढाएको डल्लो भात त्यस्तो त्यस्तो खोलामा बगाएको खान्छौँ।
ए
तर मेरो दुईटा छोराहरूले यस्तो काम गर्दै पनि गर्दैनन्। यिनीहरूले यस्तो गर्दा गर्दैनन्, एउटाले गर्थ्यो तर पनि त्यो पनि आज भोलि टाढा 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 भएको छ।
कुन चाहिँ जेठो? जेठो त्यसलाई त मैले केही सिकाएको छैन के अरे।
तर नि त्यो पनि अब खोइ त्यसको बुढीले कराएर होला नि, कस्तै कस्ती कस्ती चाहिँ त्यसको बुढी त चोथाली नि, त्यसले भनेको मात्र चल्छ त्यो घरमा, अरू कोही पनि
त्यो जेठाको बुढी चाहिँ चोथा लिने हो
त्यसले भनेको मात्र चल्छ त्यो घरमा, अरू कोही पनि बोल्न पाउँदैनन् त्यो घरमा।
है? त्यस्तो शासन छ। भनेपछि त्यो जेठाले पनि गर्न छोड्यो, बुढीले गर्दाखेरि अरूले चाहिँ गर्नै छोडे।
पहिला पहिला त राम्ररी गर्थ्यो श्राद्ध पनि, अहिले त कहिलेकाहीँ मन्दिरमा मात्र गएर एकचोटि मात्र ढोगेर मात्र गर्ने गर्छ त्यसले।
कसले, जेठाले? ए पहिला पहिला श्राद्ध गर्थ्यो, आजकल चाहिँ मन्दिरमा गएर यसो ढोक मात्रै गर्छ अरे। त्यति पनि त भयो होला नि त, त्यति पुगेन र
पुग्दैन, किनभने हामीलाई सबै विधि पुऱ्याएर गरेको राम्रो लाग्छ, बल्ल हामीलाई शान्त मिल्छ, नत्र हामीलाई अशान्ति हुन्छ र हामी आउँछौँ यिनीहरूलाई सताउन।
सबै। ए
तर त्यो सताएको होइन, यिनीहरूले हामीलाई नराम्रो भन्छन् कि उनीहरूले बुझ्नु पर्यो नि मेरो आफ्नो आमाहरू कस्तो हालतमा छन् भनेर।
ए
राम्रो ठाउँमा राखिदिने त यिनीहरूले नै हो नि।
हो हो,
हो, बल्ल कुरा आयो।
हेर त यस्तो इन्फर्मेसन छ।
बल
यो हामी चाहिँ होइन अब हाँस्नै पऱ्यो, तर यो त वास्तवमा उतापट्टि पारीकोले रोग हो नि त, हो किन त? उतापट्टि पारीकोले रोइराखेको छ, हेर त, रुखा छु होइन, यस्तो दुःख पाइरहेको छु भन्दाखेरि चाहिँ छोराको कर्तव्य, छोरीको कर्तव्य त उनको लागि केही गरिदिने त हो फेरि नि। मैले पनि मेरो जीवनमा यही
आफ्नो आमा आउँदा र यिनीहरूलाई डराउने अरे, यतिकै त्यस्तो कुरा नि गर्छन् कसैले?
हो त नि, आफ्नो आमा आउँदाखेरि यसलाई डराउने अरे।
आफ्नो बाआमा आउँदा त खुसी हुनुपर्छ है, पानी चढाउनु पर्छ। आफ्नो बाआमा आयो नि जतासुकै लागे पनि आफ्नो बाआमा आउँदा त कति खुसी हुनुपर्छ है। यस्तो आए हामीलाई हामी आफ्ना बाआमा देख्न पाइयो भन्ने हुन्छ है।
हो, हाम्रो बाबाआमा देख्न पाइए हुन्थ्यो भन्नुपर्ने हो है, यस्तो हुनुपर्छ है। यी त कस्तो डराउने हुन्, डराउँछन् है। ए
यस्तो आयो रे दुःख दियो रे भनेर कुरा गर्ने दुनियाँसँग चाहिँ।
आए दुःख दिए भन्ने कुरा गर्छन् है दुनियाँसँग।
त्यस्तो नि भन्ने कुरा हो। खुसी हुनुपर्छ आफ्नो बाआमा, आफ्नो घरमा कोही मरेको मान्छेले सपनामा आयो भने त्यस्तो भनियो। अझै हुँदा हुँदा बुहारीलाई शुद्ध तान्ने रे अझै, यस्ता असुर हुन् भन्ने हो रे अझै।
है यसो गरेर तिमी त धेरै बुद्धिजीवी रहेछ। उठेर उठेर बोलौँ है, पछि लैजाऊ बुहारीलाई लैजाऊ, उठेर बोलौँ न, अनुहार हेरौँ न, अनुहार हेरौँ न, अनुहार हेरेर बोल्नु कुरा हेरौँ त ल।
यस्ताहरूलाई किन देखाउनु अनुहार? आउँदा त वास्ता गर्दैनन्, अगाडि बढ्दा त के वास्ता गर्छन् यिनीहरूले।
को कोले वास्ता गर्छन् त नि, छोरी छोरीले गर्छन् कि
यिनीहरूसँग त
त्यो भएर मुख नदेखाएको
किन देखाउनु? हिजो आउँदा नि ती बुहारीले मलाई कति नराम्री भनी, ए त्यो आमाले मलाई कराई भनी। अझै कराउँछु नि मैले, किन नकराउनु हो र?
कराइ अरे। ए यसलाई कराएको थियो नि त होइन? अँ किन के भनेर करायो त नि?
कराएँ मैले त यस्ती त उस्ती भनेर मैले कराउन पाउँछु के अरे नि, अनि किन नपाउने हो र?
पाउँछ, पाइन्छ पाइन्छ पाइन्छ। फेरि कराइदियो नि त, फेरि कराइदियो नि त, उठेर कराइदियो नि त ल, बेख्रै थर्काइदियो त ल।
किन पढ्ने नि यसलाई? त्यस्तो त्यस्तो पढे पनि पढोस् न, हामीलाई किन दुःख हुने नि पढेर, त्यस्तो पढेर।
कस्तो पढेछ।
हुँदैन, उठेर उठेर कुरा उठेर बोल, उठेर बोल त ल, उठेर उठेर ल ल लैजा ल, उठेर पहिला उठेर बोल न, लैजाऊ ल के।
यसलाई त म नलाई त छट्टै छोड्दिनँ। आउँदै आउँदिनँ का यो, आउँदै आउँदिनँ यो,
होइन होइन, पहिला उठेर बोलेपछि बल्ल लान पाइन्छ ल, बोलेपछि बल्ल, तिमीले बोलेपछि बल्ल शक्ति बढ्छ ल। उठ त, उठ त ल।
आउँदै आउँदिनँ। यसलाई त त्यो छोरीलाई रोकेको रोकेको गर्छ, त्यो छोरी पनि त्यो नातिनी भने मेरो पनातिनीले
ए पनातिनी तानिराखी चाहिँ ए यसलाई चाहिँ यता जाऊँ कि उता जाऊँ भन्छ अरे के, आमा हो क्या, त्यो भएर चाहिँ छोरी छोड्छ भनेर जानु मन लागेन के।
पनातिनीमा के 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 आछ भन्छन्, को कसको के के छ अरे, के के आछन् अरे छोरीमाथि क्या के के छ भन्छ अझै।
के के आएको छैन अरे यसले?
ओ छोरी यस्ती छ, छोरीमा यस्तो आछ, छोरी यो हो भन्छ अझै।
सबै देख्दै रहेछ है यसले।
ओ सबै देख्छ यसले त, सबै देख्ने रहेछ। मेरो परिवारमा यो जस्तो कोही पनि छैन रे।
ए यतिको कोही छैनन् है।
ओ सबै देख्ने यसले त, ओ सबै
उठ्दैन, उठ्दै उठेर उठेर बोल न, उठ, कति राम्रो बोल्दै रहेछ हेरेर। ल बोल, उठ्यो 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 ल, उठ्यो ल ल ल।
उठ्दैन क्या, यसले हात तान्छ। हिजो पनि
होइन होइन, उठेर तान, उठेर तान, माथिबाट तान, माथिबाट तान,
यस्तै गरी कि हो। यसलाई त मैले लानै खोजेर ताने थिएँ, हिजो पनि यति बलिरहेछ, यो त ताने कि मजाले नै यसले त अझै नि तानिछ।
तानेको तानै छौ, छोड्दै छोड्दैन है। बोलाउ न, बोलाउ, अरू इष्टमित्रहरूलाई बोलाउ न,
आउँछन् सबै छन् यहाँ, ढोकाभन्दा बाहिर छन् सबै, ढोकाभन्दा बाहिर छन् सबै, आउँदैनन् तिनीहरू त, यिनीहरूको अनुहार हेर्दिन भन्छन्।
सबै छन् है। के अरे? ए भित्रै बोल, भित्रै बोल। यिनीहरूको अनुहारै हेर्दिनँ भन्छ तिनीहरू, यिनीहरूको नहेर नि त, यिनीहरूको नहेर।
ओ अनुहार हेर्दिन भन्छ
ल ल बोल, अब उठेर, हो हो, उठेर बोल त, ताना हो, बल्ल मिल्छ। अब बल, तिम्रो बल बढ्छ है, अब तिम्रो बल बढ्छ ल।
त्यसले हात तानिसकी,
हात तानिसक्यो यसले, हात तानेको भएर उठेको हो यो
त्यसले हात तानिसकी, यसले मेरो हात छुटाउन खोजिछ। हिजो पनि मैले लैसकेको थिएँ, यसलाई छुटाए कि कसरी,
है, हिजो छुट्याइ है यसले।
त्यसरी बलियो बरु छुटाइदिए यसले त।
ए राम्रोसँग समात है, राम्रोसँग समात है, राम्रोसँग समात ल, राम्रोसँग समात है ल, छोड्नुहुन्न है, है छोड्नुहुन्न ल।
समातिछु। हो
भन अरू के गर्छ यो राजालाई कतिको मनपर्छ? राजा बुहारी कतिको मनपर्छ? छोरी कतिको मनपर्छ?
को?
छोरी पनि छ यहाँ एउटा
त्यो पनातिनी त नि, पनाती,
पनातिनी त, पनातिनीलाई के गर्छ त नि अब?
पनातीलाई त म केही पनि भन्दिनँ है।
अँ
पनाती भनेको त्यो सानी बच्ची हो, बल्ल 6 महिना पुग्न लाग्छ त्यो, त्यसलाई म केही नि भन्दिनँ।
ए अँ
तर मैले पठाएको आइमेहरूले त्यो नातिनीमाथि यति आँखा गाडेछन् कि त्यो बुहारीले त सबै देख्दो रहेछ, मान्छे पनि चिनिसकेको ती बुहारीले, तर भनी छैन घरमा।
अँ ए भनी छैन, तिमीले भनिदेऊ, तिमीले भनिदेऊ।
ओहो म भन्दिनँ, त्यो बुहारीले पछि भन्छ, त्यसलाई आँट आइसी भन्छ त्यसले।
ए बुहारी, मैले चाहिँ मैले नातिनीलाई के गरेको त होइन, तर मैले के मान्छे पठाएको थिएँ यसलाई समात्न भनेर, तर तिनीहरूले चाहिँ नातिनीमा आँखा गाडेछन् यसले देखि, त्यो भएर चाहिँ पितृको पछि लाएर अरू आउँछन् भनेको नि त मैले। हेर कस्तो कुरो मैले भनेको कुरो मिलेको छैन। पितृको पछि लाएर आउँछन् अनि तिनीहरू त प्रेत हुन् के अरे।
होइन, एउटा पछि लाएर गए अनि त्यहीँ गएर आफ्नो के अरे तहल्का मचाउँछौ, नातिलाई आँखा लगाए, त्यसो गरे है।
त्यस्तो गरेँ, आँखा लगाएर छोर लिएरै जान्छु भने त्यो घरमा कति आछन् त्यसलाई लिनलाई र यो दिपा भन्नेलाई कति दुःख दिएछन्।
ए तिनीहरू आएर यसलाई नातिलाई पनि लाने यसलाई पनि लाने भने कति दुःख दिएछन् है।
नातिनीलाई लान्नन्, लाँदै लान्नन्, किनभने नातिनीमा के छ कि लानै सक्दैनन्। यो दिपा भन्नेमा नि के छ, यसले देख्दै रहेछ क्या के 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 के, यसलाई मैले लान्छु भने को कोलाई पठाएँ, ओहो आउँदै आउँदिनै, मलाई दे, हामीलाई त देखिहाल्छ यसले त आँखा खोल्ने बित्तिकै त्यस्तो क्या।
यो रुमाल निकाल्दैन घाँटीबाट, मुख निकाल्दैन।
यो त
बल्ल हेर यति राम्री रहेछ है, अहिलेसम्म देख्दै नदेखेको। कति राम्री हौ,
म राम्री छैन क्या।
राम्रो छैनौ?
ओहो मलाई त सबैले कस्तो कस्तो भन्छन्, नराम्री बुढी भन्छन्।
कस्तो भन्छन्? नराम्री बुढी भन्छन्। नराम्री थियो र?
मैले गाउँमा सबैलाई कडा गर्थेँ नि त, त्यही भएर
हो। यो बौसीको फोटो खिच्देऊ न, बोलिरहेको चिन्छौ होइन? होइन, यो रुमाल निकाल्देऊ न, के फोटो? ए बोक्से सबैले तिमीलाई नराम्रो भन्थे, कडा थियो तिमी।
म यो बुढी यसतिर त बुढी त्यसतिर भन्ने हो। मलाई त मैले कडा गरेँ रे, मैले केही खान दिनँ रे, घिउ लुकाए रे।
यता यता आइसियोस्, यता आइसियोस्
अरे
छोरा यता उसिएछ।
ल ल दर्शन के भन्नु छ कि यहाँ तिम्रो चिनेको मान्छे थपिए?
आमाले दर्शन छ।
को थपिएछन्?
को थपिएछन्?
छोरा आछ जस्तो छ हो, नाति पनि आछ यहाँ हो।
छोरा नाति पनि आछ, आज नाति आएको छैन। छोरा आएको देखेर नाति पनि आएको छ भने आश लाग्यो होला। छोरालाई के दिन्छौ त नि?
म के पनि दिन्न, बुझ्ने यिनीहरूले नै हो, यिनीहरूले नबुझेपछि मैले के भनौँ?
के पनि दिन्न?
म आएँ भने त नराम्रो आयो भन्छन् यिनीहरूले मलाई, भनेपछि मैले के भनौँ? म त बुहारीलाई त लाने होला नि,
के अरे
बुहारीलाई म लान्छु लान्छु,
बुहारीलाई लान्छौ? ए लान्छु त, ठिकै छ त, ल ठिकै छ। कुराकानी भयो के अरे होइन? यो चाहिँ के अरे तिम्रो यो कुन चाहिँ छोरा हो नि यो? कतिको मन परेको छोरा हो यो?
माया गर्थेँ मैले,
गर्थ्यौ?
विष्णु आएको होइन हो, अनि माया गर्थेँ मैले यसलाई,
हो ठिकै छ, यसो गर नि त, ल यसो गरौँ न, कुरा गरौँ है। के अरे यिनीहरूले त पहिला पहिला अब खाना दिन्थे, श्राद्ध गर्थे, कतिको खायो त नि?
ठिकै खाएँ मैले, तर पछि त मैले पाइनँ, किनभने वर्षमा एकचोटि त दिन पर्छ नि, पर्दैन?
खाएकै हो, खाएकै हो त? पर्छ।
खानु पर्यो नि, हामीले नि खानुपर्छ, एकचोटि त खानुपर्छ, अनि किन नदिने?
पहिला खाएकै हौ,
पहिला खाथेँ मैले, मुखमा त परेन, ले मेरा उस छन् चे उसकै यो काम गर्ने जस्तो नि राखेको छु मैले।
मुखै परेको हो। ए मेरो काम गर्ने जस्तो राखिन्छौ तिनीहरूले?
त्यही आइमेहरू नि छन् त्यहाँ, ल्याइदिन्छन् मलाई, अरूले त्यहाँ खोलामा बगाउँछन् नि कोछेले, त्यो ल्याइदिन्छन् मलाई,
अरूले खोलामा बगाइदिन्छन्, त्यो तिमीलाई ल्याइदिन्छन् तिनीहरूले। खोलामा बगाएको त्यो पिण्डहरू खान्छौ, मुखै पर्छ?
ल्याइदिन्छन् मलाई, खान्छु नि, पर्छ पर्छ क्या, पर्छ, स्वाद आउँदैन, कति नि आउँदैन।
मुखै पर्दैन होला, पर्दैन। स्वाद पनि आउँछ?
यिनीहरूलाई त जे दे नि भन्ने सोध्छन्, त्यो भात हुन्छ नि भात, त्यो मात्र डल्लो पारेर एउटा बेसार जस्तो मात्र हाल्छन्, तितो न तितो बनाउँछन्, त्यस्तो नि हुन्छ खानेकुरा।
त्यस्तो होइन, यिनीहरू जे दिन हुन्छ भनेर भातमा बेसार हालेर, बेसार हालेको भात बनाउँछ नि त।
त्यो अक्षताले
ए अक्षता हालेर भयो होला कि? त्यो भएर चाहिँ पाती मात्रै राख्छ, तितो के
पाती माथि राख्छन्, तितो हुन्छ। त्यही हो नि,
भएको चाहिँ उनीहरू नआओस् भनेर तितो बनाएको कि। त्यो भएर त्यस्तो पनि मिठो हुँदैन है,
को कोले गणेर।
है मिठो लाग्दैन है। खान त खाने कोसिस गरेको थियो, जब तितो तितो भएको थियो है। अरू के भन्नु छ त नि ल? अनि अरू तिम्रो सुन सुन, अरू तिमीलाई खाट पनि दिएको थिएँ, ओढ्ने ओछ्याउने पनि दिएको थिएँ, कतिको पायौ?
केही पाइनँ मैले,
केही पाएनौ?
त्यही भएर त म रुखमा गएर बसेछु नि।
रुखमा गएर बसिछौ? कुन रुखमा नि?
किन भन्नु नि, खोज्ने हो आफैले कहाँ बसिछन् भनेर। राति राति सपनामा आउँदा किन मलाई असुर आयो भन्ने यिनीहरूले हो।
कसले भन्छन्, कसले भन्छन्?
सबैले भन्छ नि, फ्यामिलीमा सबैले भन्छन्। ए जेठोले मात्र भनेथे, नत्र त भन्दैन कसैले मलाई वास्ता गर्दैन।
ओहो अङ्ग्रेजी न। ए जेठोले चाहिँ आयो भन्थे, अरूले चाहिँ कसैले पनि
सबै कुरा बुहारीको चल्छ अरे।
के अरे नुन पऱ्यो
यो आउँदै आउँदैन क्या।
तानिरहेको छौ, नछोड है, नछोड है।
मैले तानी छु, यसले यति बल गरिछे। म अब बाहिरको मान्छे नि बोलाउन पर्ने भयो। अब
बोलाउ बोलाउ ल, बोलाउ बोलाउ ल, बाहिरको मान्छे सबै शक्ति देखाऊ है, सबै शक्ति देखाऊ है।
यसलाई हिजोको मान्छेहरू आए मात्र हेरी यो बल्ल हुन्छ, यसलाई त हातै भाँच्न पर्ने भन्छ अरे।
है
यसले एउटी मेरो त उसको हात भाँच्दिने, मैले राखेको मान्छेको।
कसको? ए तिमीले राखेको एजेन्टको हातै भाँच्दी, लिन पठाएको मान्छेको हातै भाँच्दी
के भन्नुभयो हजुरले?
एजेन्ट।
के हो त्यस्तो भनेको?
ए
अघि मैले एउटा त भनेको थिएँ, के भन्नुभयो हजुरले?
फ्यामिली फ्यामिली ए मैले तिमीले राखेको कामदारहरूको हात भाँचिदिएँ।
कामदार
कामदार कसको हात भाँचिदिए त नि?
एकजना थियो, हात भाँचेर बसेको थियो, हिजो चाहिँ भाँच्न गइछ, आइछ भाँच्दिछ, त्यसको हात भाँच्दिछ।
ए आइछे।
त्यही भएर यसलाई एकदम
ठिकै छ। अब आमै बोलेको भनेर छोरालाई परिचय चाहियो नि त। छोराले पत्याएन हेरेर खिस्सा हाँसेर बसिरहेको छ।
म बोल्दिनँ बोल्दिनँ,
मन परेको छैन किन
मलाई बोल्नु मन छैन त्योसँग।
भन न, भन्दैछैन भन न। के माग्न मन छ कि के दिनु मन छ कि?
किन रिसाएर हो?
म भन्दिनँ।
अगाडि त्यहीँ त्यहीँ बोलिरहेको छ नि, त्यसलाई चिन्छौ?
को बोलेछ फेरि बोल्न पर्यो।
यहाँ बोलिरहेको छैन, फेरि बोल त।
म को? म को?
कान्छी जस्तो लागेको थियो,
हुन्छ कान्छी, आफ्ना छोराछोरी कोही नचिन्ने होस् नि, किन बोल्ने होला? म को र?
भदिनी हो।
हो कि होइन? कुन भदिनी हो? दाईको छोरी हो कि भाइको छोरी हो कि को हो? के हो मेरो नाम? मेरो नाम के हो ल चिन्नु? बोल्ने होइन? किन मसित रिसाएर?
सबैसँग सुट्यो।
के अरे
सबैसँग रिस उठ्यो, मसित के रिसाउनु छ र?
सबै
के रिसाउँछ नि?
किन हो त्यस्तो?
किन आउँछ? म त आउने नि भने मलाई त कसले किन
किन चिन्नु चिनेछौ यसलाई? चिनेछौ
सबैलाई चिनेको छैन मैले।
यसलाई? चिनेछौ?
ए यो को हो र? ए ल किन आउँछ यो?
को र यो? को त नि यो?
भदिनी जस्तो लाग्छ।
लाइभ हेर्नु भने त मेसेन्जर धेरै भयो भिडियो।
भदिनी पऱ्यो। घर कहाँ हो नि यसको? कहाँ बिहा गरेर गयो नि?
भिडियो धेरै भयो कि मेसेन्जरमा?
बोल्दिनँ क्या त्यस्तोसँग। म यसलाई मात्रै लिन आएँ कि मात्रै लिन आएँ, बोल्दिनँ यिनीहरूसँग, मलाई बोल्न मन पनि छैन।
ए यसलाई मात्रै लिन आएको हो, अरूसँग बोल्दैन हौ?
नचिनेर होला मलाई।
नबोल्नु नबोल्नु। ल
ए आउनै मान्दैन यो, कस्तो यो
लाने नै भयो है, आखिरमा लाने नै हो है।
को लाने हो?
अनि के के खान दिन्छौ अरे? खाने ठाउँ बस्ने ठाउँ कहाँ छ अरे?
मैले खान्छु, जे खान्छु त्यही खान्छु यसले, किन
ए भनेपछि त्यो यसले के खान्छ अरे? तिमीले के खान्छौ अरे? खोला बगाएको पिण्ड खान्छौ होइन?
त्यही पनि आजभोलि त दिन्नन् कसैले।
अरूले दिएको त पाइन्छ होला नि, अरूले बगाउँछन् होला नि।
त्यो पायो अलिअलि पायो भने मात्रै खान्छ,
तर पेट अगाएको त होइन।
त्यही त छैन मेरो।
के के छ त नि?
मलाई कहिले काहीँ पानी पनि चाहिन्छ, मलाई कहिले काहीँ पानी चाहिन्छ।
कहिले कहिले पानी चाहिन्छ?
हो, कहिले काहीँ पानी चढाइदिए हुन्थ्यो, यति नै म भन्न चाहन्छु।
त्यस्तो लाग्छ, पानी चढाइदिए हुन्थ्यो जस्तो लाग्छ। अनि पहिला जो पहिला चढाएको चाहिँ खाटहरू ओछ्यानहरू कपडा
त्यो मैले केही पनि देखिनँ, कहाँ गयो खोइ। मलाई अहिले न खाट भएको भए त म सुत्थेँ होला नि त्यहाँ, म किन रुखमा बस्नु पर्थ्यो र?
कसले लगायो नि त्यो खाट?
खोइ यिनीहरूले दिएका होलान् मलाई भन्छन् तर खै खाट मैले देख्दै देख्दिनँ।
दिएको याद गरेन, दिएको याद गरेनौ, दिएको याद गरेनौ, खाट दिएको याद गरेनौ कि भन न, याद गर त। ल
मेरो बाहिरको मान्छेहरू आउँदैछन्।
आउँदैछ नि, ल बोलाउँदैन, बोलाउ ल, एकदम शक्तिशाली बनेर आऊ है। आज लान्छौ है, लाने नै हो।
म लाने हो, म त लाने हो यसलाई त, म त लाने हो आज त। यो आउँदै आउँदिनँ किन हो?
ल लैजाऊ लैजाऊ ल। को को आएको छैन अरे? आएको मान्छेहरूको नाम भनिदेऊ न, को को आएको छैन अरे? को कोलाई बोलाएको छौ? कसलाई बोलाएको छौ? कसलाई बोलाएको छौ?
आउँदै आउनन् तिनीहरू।
ए तिनीहरू आएनन्?
को को आएको थियो र भन, नाम लिएर बोलाउ न।
ए यो के बोलिरहेछ के यहाँ? यसले के भनिरहेछ? मलाई कस्तो गाह्रो बनाइदियो यसले।
ए यसले के बोलिराखेछ त्यो भएर किन आएका हुन्?
यो यहाँ यसले के के बोलिछ यो यहाँ के के नाम लिन्छ यसले, के हो खोइ?
कसको नाम लिएछ यसको? यसले चाहिँ यसले के के नाम लिएछ अरे, त्यो भएर उसले चाहिँ आफ्नो सहयोगी बोलाउँदै आएको छैन।
यसले भर्खर
यसले शिवजीको नाम लियो होला नि त।
के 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 नाम लिन्छ के?
के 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 नाम लिए यसले? के के नाम लिए?
खोइ यसले कस्तो कस्तो नाम लियो, मलाई गाह्रो भयो।
कसको नाम लिएछ भन्, नाम लिए कसको नाम लिएछ भन न।
हामीले भन्नु हुँदैन,
हामीले भन्नै हुँदैन, त्यो नामै लिनु हुँदैन
हामीलाई गाह्रो हुन्छ।
हो। तिमीको नाम लिँदैन गाह्रो हुन्छ तिमीहरूलाई।
हामीले त्यस्तो नाम लिनु हुँदैन, हामीलाई झन् टाढा टाढा पठाउँछन्। यसले एकदम हात छ।
झन् टाढा तिनीहरूको नाम लियो भने हामी टाढा टाढा पठाउँछन् अरे। त्यो भएर हामीले चाहिँ ब्रह्मज्ञानी देवी देवताको नाम लियो। ब्रह्मज्ञानीको देवी देवताको नाम लिएपछि टाढा जाँदो रहेछन्। त्यो
यसले हात तानिछ के, यसलाई म लिएरै जान्छु भनेछु।
लैजाऊ लैजाऊ ल, लैजाऊ लैजाऊ ल, लैजाऊ लैजाऊ ल।
आउँदै आउँदिने, यो कति बोली चाहिँ नि।
अब त पत्याइयो होला नि। यस्तो त हाम्रो नभएको धेरै नै भयो नि, 2 वर्षै भयो।
मम्मी
ए 2 वर्षै कृष्णले गरेपछि गरेको छैन कि।
भदिनीलाई लैजाऊ भन्नुभयो।
भदिनीलाई लैजाऊ अरे ल, विष्णुले मेरो बुहारीलाई नलैजा भदिनीलाई लैजाऊ भनेर लान्छौ र भदिनीलाई?
कसलाई लान? त्यस्तीहरूलाई कसले लान्छ?
किन
लान्न म त्यस्तीलाई, म यसलाई मात्रै लान आएको।
त्यसलाई लैजाऊ, त्यसलाई लैजाऊ।
लान।
किन त्यसलाई किन लाँदैन? त्यो मन पर्दैन।
यहाँ यसले त छोड्न लगाइसक्यो हात।
उनीहरूले पनि राम्रो लान खोज्छन् कि होइन, भर्खरको लान खोज्छन् होइन, के अरे सेवा गर्ने खालको लान खोज्छन्।
यसले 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 काम गर्छ क्या धेरै, यसले धेरै काम गर्छ।
नष्ट सेवा गर्थे, काम गर्छे,
यसले राम्रो भन्छ, हामीहरू सपनामा आयो भने पनि यसले राम्रो भन्छ।
राम्रो भन्छे।
यसले हामीलाई कहिल्यै नराम्रो भन्दिने।
यसको मतलब पहिलेदेखि देख्ने गरेको थियो, त्यसरी चाहिँ यसले चाहिँ सासूहरू आउनुभयो भनेर राम्रो राम्रो बुझ्थ्यो होला कि, त्यो जान आएको कि पहिला पहिला पहिलेदेखि देख्थेँ यसले।
यसले त पहिल्यैबाट देख्दै रहेछ।
ए
यो बिहा गरेर कोठामा बसेको यिनीहरू, त्यहाँ पनि हामी कहिले काहीँ जान्थ्यौँ, यिनीहरूले के गरेछन् भनेर।
अँ अँ अँ
अनि हेर्थेँ, यसले देख्थेँ नि, तर त्यतिखेर त केही भन्थिनँ, यसले वास्ता नै गर्थिनँ।
अँ को
अनि यता आएपछि त अब हामी त त्यहाँ आइराखिन्छ, अनि यतिमा आउनु सजिलो हुन्छ, त्यही भएर। तर यो त कडा छ, एकदमै कडा छ नि।
ठुलो करायो बुहारी करायो कि बुढालाई
नबोल नबोल, त्यो मुखमा टेप लगाइदिन्थ्यो, चुप्प लगाउँछ।
यो म जस्तै छे, यो काम पनि गर्छु मजाले, कसैलाई नराम्रो भन्दिनँ, सबलाई राम्रो भन्छ।
राम्री छ है।
राम्रो भन्छ यसले। हामीहरू आयो भने नि कसैलाई भन्दिनँ, यस्तो आउनुभयो थियो भने
ए पहिला पहिला सासु देख्दो रहेछ, यो अरूलाई भन्यो भने विरोध गर्छन् भनेर भन्दैन रहेछ कि यसले।
यसले हात जोडिसक्यो। अब
नछोड नछोड नछोड, हात नछोड नछोड।
यसले मलाई पठाउन आँटिसकेछ।
के रे
पठाउन आँटिसकेपछि।
पठाउन आइसक्यो है?
ए के के बोलिरहेछ मन भन्न।
के के बोली छ भनेको भयो त नि, आज जाऊ ल, आजलाई भयो, पछि आउला।
लिएर जान्छु, लिएर जान्छु,
हाँ हाँ
लिएर जाने अरे।
लिएर जान्छु।
कहाँ लान्छु त नि भनेको?
मैले भने नि कतिचोटि दोहोऱ्याउने हो र,
त्यो रुख कहाँनिर छ नि, कहाँनिर छ त्यो रुख?
छ भन्दिनँ, कोही जग्गामा होइन।
आफ्नो जग्गामा हो कि अर्काको जग्गा? कहाँ त्यो घाटतिर हो, खोलातिर हो?
म खोलातिर छु, खोलातिरकै रुखमा छु म।
हाँ
यदि यिनीहरूको जग्गामा र त्यो जग्गामा आउने भए त वास्ता गर्थे र आउँथे नि म त आउँथेँ।
ए जग्गा आएर वास्ता गर्ने भए आउँथेँ कि र वास्ता पनि गर्दैन, खोलातिरकै रुखमा छु अरे।
ए मरेपछि सुख छैन
यस्तो हुनु मन लाग्छ लाग्दैन कसैलाई?
लाग्छ।
फुत्काई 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 फुत्काई।
होइन, हामी हाँसिराखेका छौँ, तर यो चाहिँ भयङ्कर ठुलो मानव जीवनकै सबभन्दा ठुलो समस्या। जीवितहरूलाई पनि दुःख, मरेकोहरूलाई पनि दुःख। के भयो? अर्को आए, अर्को आयो, अर्कोले आएर हातबाट
हात
हातको बटाएर
के भयो भन न, भन।
हिजो नि त्यस्तै
हात बटाएर ठिकै छ।
भाभी।
ल त ल ल ठिकै छ, ल कुरो बुझियो है। अहिले हात बटाएर दिएको तिमी हो कि अर्कै हो? अर्कै हो, अर्कै हो। बोलौँ न, बोलौँ ल, बोलौँ बोलौँ बोलौँ, के गर्नु छोटो ल, बोलौँ बोलौँ ल, बोलौँ बोलौँ ल।
अस्ति नै यसले मेरो हात भाँच्दै थियो, अस्ति नै मेरो हात भाँच्दै थियो होइन,
ए अस्ति नै यसले तिम्रो हात भाँच्दै थियो, आयो आज हात भाँच्न आएको हो?
हिजो पनि भाँच्दिएको।
यो पनि भाँचिदिएको हो, अनि आज हात भाँच्ने आएको हो? के गरौँ त नि? नाम भन न, परिचय गरौँ, परिचय गरौँ ल।
गर्दिनँ,
यहाँ गर न गर, यहाँ यत्रो कहाँ तिमीलाई चिन्ने मान्छेहरू छन् यहाँ, चिन्छौ?
छोड्नु म भन्दिनँ।
कसैलाई चिन्छौ नि? हात भाँचेर के पाउँछौ ल भन त ल।
मेरो हात भाँच्दै थियो त्यही भएर, मेरो हात भाँच्दै थियो त्यही भएर
किन आएको थियो र हात भाँचिदिए त नि?
मलाई पठाउनु भएको थियो।
पठाउनु भएको थियो? कसले पठाउनु भएको थियो? कसले पठाउनु भएको थियो? कसले पठाउनु भएको थियो?
भन्दिनँ।
ए भन्दिनँ, पठाउनु भएको थियो र आएको थियो नि, हात भाँचिदिएको थिइन्। अनि आज के आएको त नि? आज बदला लिन आएको?
लिन नि पठाउनु भएको छ।
ए लिन नि पठाउनु भएछ? ए आफै आउनुभएको थियो, लानु भएन, अनि तिमीलाई पठाउनु भएछ? ए खुब तपाईँ हजुर गरेर बोल्दै नाता पर्छ त्यो पठाउने मान्छे? कहाँ चिनेको हो नि?
गाउँ गाउँ
हाँ के अरे गाउँमै चिनेकी हौ?
गाउँमा
मरिसकेकी हौ तिमी?
मरेको छैन म,
मरे छैनौ? हो यो चाहिँ मरेको छैन कि?
जस्तै
यो बोक्सीहरू यताउति भएर बसेको छ कि हो, मरेको छैन तिमी, त्यो भएर नाम भन्न गाह्रो भएको, त्यस कारण नाम भन्न नभनेको कि यो चिनेको मान्छे हो कि यो
याद गर्नुभयो, उनीहरूले चिनिहाल्ने।
होइन, उसले नाम मरेको छैन नि त। विष्णुहरूलाई चिन्छौ?
सबैलाई चिन्छ।
चिन्छौ भनिदिउ त, खुद छुटु मलाई मात्रै भनिदिउ त।
भन्दिनँ,
ए औ
बुहारीलाई मात्रै थाहा छ, बुहारीले मात्रै।
बुहारीलाई चाहिँ थाहा छ, यसले चाहिँ चिनी
सबैलाई देखिसक्यो अहिले।
देखिसक्यो है, त्यो भएर तिमीलाई लाज लाग्यो। त्यो भएर चाहिँ प्रेतहरू भूत प्रेतहरूले चाहिँ छोएपछि तिनलाई देखिँदाखेरि तिनीलाई डर हुन्छ कि। त्यो यसले चाहिँ अब यसले सबैलाई भनिदिन्छ, अहिलेसम्म भनेकी थिइनँ र यो झन् जगडिरहेको बसेको थिएँ, अब भन्नुपर्छ भनेपछि त बेच भइसक्यो। उनीहरू चाहिँ चोरेर हान्न चाहिँ गाह्रो भएको भएर यसले भन्न थाली भने त्यसपछि यसको चाहिँ समाधान चाहिँ हुन्छ क्या। ए त्यो भन्न नमिल्ने खालको हौ तिमी है। ल ठिकै छ त ल। अब के गर्छौ त नि, अब नाम नभन्ने भयो के अरे, जान्छौ?
लान आएको, लान सक्दै सक्दैन,
नसकेको भए जाऊ है त, है जाऊ है है।
जाँदिनँ।
कसो कुरा अब लान नसक्ने अनि जान्न पनि भन्ने कहाँ मिल्यो त नि? कि त लाने भए लैजाऊ, होइन भने छोडेर जाऊ है। कि लैजाऊ कि छोडेर जाऊ? अर्का छोरीको हात बटारेर बस्न पाइन्छ क्या यत्रो मान्छेको बिचमा?
अर्काको छोरी होइन, बुहारी भएर आइसकेको छु।
ए अर्काको छोरी होइन, हाम्रो बुहारी हो अरे।
अर्काको छोरीलाई हामी त्यस्तो गर्दैनौँ।
अर्काको छोरीलाई त्यसो गर्दा बुहारीलाई मात्रै गरेको, बुहारी भएर गरेँ कि?
गर्ने भए त त्यो सानो नानीलाई पनि गर्थ्यौँ नि।
ए गर्ने भए त सानो नानीलाई पनि गर्थ्यौ नि, गर्थेन, बुहारी भएर गरेको हो? माया गरेर गरेको हो कि रिस उठेर गरेको हो त नि?
माया गर्न गएको थिएँ, तर उसले मेरो हात भाँचिदिए, मलाई देखेर डराउँछ अनि मलाई भाँचिदिए मेरो हात। अनि मलाई नै कति रिस उठेको थियो। पर्सिपल्ट पनि गएँ म, त्यसको बुढाको रूप लिएर गएँ,
भनेपछि बुढाको के अरे?
रूप लिएर गएँ।
बुढाको रूप लिएर गयो। अनि
बुढाको रूप लिएर जाँदा पनि त्यसले मलाई देखेर मलाई चिनी, आइमे मेरो बुढाको रूप लिएर आई भनेर।
बुढाको रूप लिएर जाँदाखेरि पनि चिनी यसले, तिनी रूप लिएर आउँछन्।
लिएर जाँदा नि चिने।
पहिला अरू अरू रूप लिएर जान्थे चिन्थे, पछि बुढाको रूप लिएर जाँदाखेरि पनि यसले चिनी।
होइन, बुढा त बुढा आएको होइन, बुढा अझै छ, यो अर्को आएको भन्ने अर्थ नै नि त।
अस्मिनले गाजल लाएर आएको अरे कि, अस्मिनले गाजल लाएर कपाल कोरेर आएको।
ए गाजल लाएर आएको थियो अरे कि, रूप लिएर त गएको तर गाजल पुस्न चाहिँ बिर्सिएछ के अरे, त्यो भएर चाहिँ चिनेको भएर अनि यसले गाली गरी। ए
कसले यत्रो आँखा हेर्दी, कति ठुलो आँखाले हेरी कि मलाई।
यत्रो आँखाले हेरी। अँ
अनि म त दौडिएँ भागेँ।
अनि त भाग्यौ।
अँ।
अँ लौ त नि, ल कुरा भयो के अरे, राम्ररी कुरा गर्दो रहेछ, नाम भनिदिएको भए चाहिँ राम्रो हुन्थ्यो के अरे,
म भन्दिनँ।
भन्दैन। जाऊ त नि, जाऊ, बिदा हो है, बिदा हो, सकिँदैन, छोडेर जाऊ ल, छोडो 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 ल, छोडो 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 छोडो।
मलाई छोड भन्नुभएकै छैन।
कसले?
मलाई छोड भन्नुभएकै छैन।
ए जब पठाउने सासूले चाहिँ छोड भन्नुभएको छैन?
सासू होइन, दिदी पर्नुहुन्छ क्या दिदी।
को त नि? ए दिदी पर्नुहुन्छ अरे, भनेपछि त्यो र आमाको बहिनी पर्छन् अरे कि?
अँ। बहिनी जस्तो नि हो, ठिकै त्यस्तै त्यस्तै पर्छु म।
ए बहिनी साँच्चै साँच्चै बहिनी होइन, बहिनी जस्तै जस्तै त्यस्तै पर्छ हौ।
अँ, गाउँतिर।
घर कहाँनिर हो नि?
अँ, गाउँतिरको।
माइतीतिरको कि घरतिरको?
घरतिरको।
ए यो घरैतिरको चाहिँ बास्तोलाहरूकै घरतिरकै हौ।
बस्तोला होइन म।
तिमी बास्तोला होइन, को त के थर?
म भन्दिनँ।
भन न भन, भन न भन, भन न भन।
भन्दिनँ। अँ। म भन्दिनँ।
बाहुन त बाहुनी हो, बाहुनी हो, चौतारातिरै बस्छौ?
अलि यता बस्छु, अलि यतै बस्छु।
अलिकति बस्छौ कतापट्टि?
घर तल तलैतिरकोमा बस्छु।
घर तलतिर तल घरतिर तलतिर छ? कति घर छ नि तल?
भन्दिनँ क्या, चिन्छन् सबैले।
अब के चिन्नु के गाह्रो छ र, आएको बेला बोल्न दिएको छन्,
बोल्दिनँ, आउँछन् यिनीहरू गाउँमा आउँछन् बोल्छन्।
बोल्न त बोल्छन्, यिनले चिनेकै छैन चिन्नु त
अँ।
भनिदियो नि त। अब यहाँ बोल्न पाछौ भनेपछि तिमीहरू बोक्सी हौ, बोक्सी हौ, बोक्सी हौ, बोक्सी त भन्नु पऱ्यो नि है। लाज नमान, लाज लाए? लाज लाएन? बोक्सी भन्दा लाज लाएन? लाज लाए? लाज हाँसेको कि बोक्सी र हाँस्छ नि। उठेर हाँस, उठेर हाँस ल, उठेर हाँस, उठेर हाँस, उठेर हाँस, उठेर हाँस, ए उठेर हाँस, उठेर हाँस। तिनीहरू चाहिँ होइन, उनीहरू झुकाइराखेको थियो, चिन्तेको भएर लाज मानेको। मैले चिनेँ है, चिनेँ है, मैले चिनेँ है, चिनेँ, ए चिने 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 चिने, लाज नमान।
हे शिवजीको शक्ति,
ल
हे शिवजी।
कुन चाहिँ नभन भन्दैछु, यहाँ शून्य गरेर शिवजी शिवजी भन्दैछु। ल उता गर, उता गर,
अझै कस्तो होला।
क्यामेरामा आउँछ कि
ल जान्छौ?
म जान्छु।
लाज ला है, चिन्यो भने लाज ला है, नाम भनेको त राम्रो हुन्थ्यो।
नभन्ने, नभन्ने।
नभन्ने है, लाज ला है, बोक्सी भने चिनिएपछि लाज लाग्दो रहेछ है, है असाध्यै लाज ला है, लाज नमान। उठेर मुख देखाए हाँसेको त राम्रो हुन्थ्यो होला, उठेर हाँस त ल, उठेर बोक्सीहरूलाई चिनेपछि लाज लाग्छ है, है बोक्सीहरूलाई चिनेपछि लाज लाग्छ है।
मलाई लाग्छ। म जान्छु।
जान्छ ल, जाऊ त ल, जाऊ त ल, जाऊ ल, ल ल ल जाऊ ल, जाऊ ल, चिनेपछि त जानै पऱ्यो है, ल छोडिदेऊ ल, ल जाऊ जाऊ ल। त्यो जान्छु भनेपछि छोड्यो भनेपछि त्यसैले समातेको रहेछ।
हातै फर्काउने।
उसो बेला अलिअलि सर्ने भयो कि तान्ने।
को आयो अहिले? अर्को आयो, अर्को पनि आयो। अर्को आयो। उठ उठ ल, उठ ल, उठ भनेको। उठेर कुरा गरौँ ल, उठेर कुरा गरौँ, उठेर कुरा गरौँ भनेको, उठेर कुरा गरौँ ल, उठेर कुरा गरौँ ल, उठेर कुरा गरौँ ल, है ल, कुरा गरौँ है, परिचय गरौँ है, है है ल, परिचय गरौँ त ल। को हो तिमी त्यस्तो? नाम के हो? नाम के हो नि? नभन्ने, नभन्ने। के गरेको त्यस्तो? के गरेको त्यस्तो? ल के भन्न आयो त नि? के भन्न आयो? के भन्न आयो? के भन्न आयो? हजुर, को को के भन्न आयो भन त? को हो तिमी? बोल्न छोड्यो।
छोरी खै?
ल छोरीको घर गई, छोरीको पिर छ, छोरी चाहिँ छ भने थाहा रहेछ है। के भयो?
हात दुख्यो,
के रे? हात दुख्यो? ऐ बटार दिएको थिएँ नि त, दुखिरहेको छ है। ल भन, अहिले कस्तो छ तिमीलाई?
हात दुख्यो,
होइन हात दुखेछ?
सानो सबै दुख्यो, सबै सानो दुख्यो,
अहिले फेरि अर्को आयो कि? ल को आएछ भन त ल।
सबै आउनुभएको छ,
सबै आउनुभएछ? को को आउनुभएछ? को को आउनुभएछ?
बाहिर हुनुहुन्छ सबै,
बाहिर हुनुहुन्छ सबै? को को हुनुहुन्छ ल भनिदेऊ त ल।
सबै मैले हिजो देखेको मान्छेहरू सबै हुनुहुन्छ।
कतिजना हुनुहुन्छ?
तिनजना बुढो बुढो मान्छे हजुरआमा हुनुहुन्छ, अनि सानो बच्चा छ 6 महिनाको,
सानो 6 महिनाको बच्चा छ, हजुरआमा हुनुहुन्छ, चारवटा तिनवटा बुढा छन्। ल बुढा को को हुनु अरे त्यो सोध न ल।
अनि अरू पनि हुनुहुन्छ। एउटा काली काली आमा हुनुहुन्छ,
काली काली आमा हुनुहुन्छ?
अनि एकजना एउटा बुढो बा हुनुहुन्छ, एउटा गोरी गोरी आमा हुनुहुन्छ, उनीहरू चाहिँ डेन्जर हुनुहुन्छ।
गोरी आमा चाहिँ डेन्जर हुनुहुन्छ? अहिले तिमीसँग लड्ने त्यही हुन् कि?
गोरी
अहिले लडेको थाहा छैन है? अहिले तिम्रो हात तान्न आएको केही याद छैन? ए त्यो हात तानेको केही यादै छैन कि? अहिले उसले चाहिँ होसमा आएपछि एउटा चाहिँ गोरी गोरी आमा हुनुहुन्छ, एउटा काली आमा हुनुहुन्छ, अनि एउटा बुढा छन्। बुढा को रहेछ नि त नि?
खै आउनु भएन भित्र,
सोध न, सोध, यहीँ टाढोबाट सोध न, को किन?
बोल्नुहुन्न, मसँग हाँस्नु मात्र हुन्छ, बोल्दै बोल्नुहुन्न उहाँ।
को बोल्नुहुन्छ त तिमीसँग?
त्यही आमा र अनि काली आमा चाहिँ राम्रो बोल्नुहुन्छ, केही पनि गर्नुहुन्न त्यो आमाले चाहिँ।
काली आमाले के गर्नुहुन्न? काली आमाको नाम के रहेछ सोध न। काली आमाले को रहेछ त काली आमा?
कस्तो के अरे एउटा गोरी गोरी आमाको सासू रे।
ए गोरी गोरी आमाको सासू अरे भनेपछि बुढी भनेपछि त्यो गोरी आमाको सासू रहेछन्। अनि विष्णुको को पर्दो रहेछन् त नि?
हजुर आमा,
हजुरआमा। ए विष्णुको हजुरआमा। ए के भन्न आइरहेछन् नि त्यो हजुरआमा? काली थिइन्,
त्यो आमा त केही नै बोल्नु हुँदैन मसँग,
के बोल्नु हुँदैन?
मलाई केही पनि
ए यतिकै आएको अरे, हेर्न आएको अरे। अरू त्यो बुढा को हुन्छ नि बुढा?
हजुरबा
हजुरबा अरे। हजुरबा किन आएर चिन्छ नि?
हेर्न आउनु हेर्न मात्र आउनु।
हँ? ए कस्तो लागेर त नि?
तिमीहरूलाई जेमा लाग्न मन लाग्छ लाग, हामी केही भन्दैन भन्नु।
ए जेमा लाग्न मन लाग्छ लाग, हामी के भन्दैनौँ भने केमा लागेको रहेछ नि त त्यस्तो?
यस्तोमा आउने भनेर भन्दै हुनुहुन्छ, यस्तोमा आउने भनेर बाहिर भन्दै हुनुहुन्छ,
के यस्तोमा आउने भनेर त भन्दै हुनुहुन्छ।
तर हामी केही नै भन्दैनौँ भन्नु।
ए यस्तोमा आउनु नआउने हो, आइहालेछ त के भन्दैन भन्छन्।
त्यो भन्नुमा छैन,
ए यस्तोमा आउने हो त भने, तर चाहिँ हामी के भन्दैनौँ भने।
आफ्नो इच्छामा जे लाग्छ त्यही गर।
के हो रहेछ र यो? के रहेछ, के ठाउँ यो? क्रिस्चियन हो रहेछ र
क्रिस्चियन होइन,
को रहेछ त नि यो?
त्यो हामीलाई उस नगर्ने भन्दै हुनुहुँदो रहेछ।
ए हामीलाई उस नगर्ने?
त्यो के अरे गोरी आमाले के तिमीहरूले हामीलाई वास्ता नगर्ने, तिनीहरूको सपोर्ट गर्छौ तिमीहरूले भन्नु कराउनु पर्छ बिचरा।
ए गोरी आमाले बोल्दैछन् हामीलाई के नगर्ने, वास्ता नगर्ने भन्छन्। ए त्यो गोरी आमाले त्यो बुढाहरूलाई गाली गरिरहेको छ अरे के होइन, हामीले वास्ता नगर्नेको अझ चाहिँ तिमीले केही नभन्ने भनेर बुढी आमालाई थर्काइरहेको छ कि सासूलाई।
बच्चा पनि छ सानो,
को रहेछ नि त्यो बच्चा?
6 महिनाको।
को रहेछ?
हाम्रै फ्यामिलीबाट हुनुहुँदो रहेछ को।
ए तिनीहरू सबै फ्यामिलीबाट रहेछ नि, बल्ल थाहा भयो। त्यो बच्चा को रहेछ त नि भनेको 6 महिनाको भनौँ भन।
मेरो जेठा के भन्छ त्यो के दाई के मेरो बुढाको दाई त्यस्तो त्यस्तै टाइपको हो भनेर भन्नुहुन्छ। अब हो कि होइन मलाई थाहा भएन, त्यही भन्नुभएको छ बाहिरबाट।
6 महिनाको हुँदैन, 3 दिन।
कति? 3 दिनको बच्चा मरेको थियो। त्यस्तो त्यो मरेको बच्चा चाहिँ नाति लिएर हिँड्दाखेरि रहेछ, अहिले 6 महिना भयो रहेछ क्या बढेर।
त्यस्तो भुक्क परेको बच्चा छ।
ए तिमीले त्यसो लागेको हो? उनीहरूले 6 महिना भनेको होइन, तिमीले यसो हेर्दाखेरि चाहिँ 6 महिनाको हो कि जस्तो भनेर सोचेको।
मेरो नानी सानो छ नि त, ऊ चाहिँ ठुलो छ क्या, भुक्क परेको।
ए अँ त्यो भएर चाहिँ 6 महिनाको हो कि भनेर सोचेको, 6 महिनाको हो कि भनेर सोचेको, 3 दिनको हो अरे। लिएर हिँड्दाखेरि छन् भनेपछि मरेको नातिलाई पनि लिएर हिँड्दाखेरि छन् कि।
हजुर
कस्तो छ यो संसार। त्यो भएर चाहिँ
उसलाई थाहै थिएन।
थाहा भएको त कुरै
मजाको देखेर 6 महिनाको भयो होला भन्नु भयो होला नि त।
उसले कपडा उसले भने नि, मैले चाहिँ कपडा देखेर चाहिँ त्यस्तो चाहिँ 6 महिनाको भएको होला भनेर सोचेँ मैले। के गरौँ त नि, अब लान सकिनौ के अरे गोरी आमाले पनि।
लान्छु भनेर बस्नु बाहिर।
ए लान्छु भनेर भन्नुहोस् कि जान्छौ?
नजाने
जाऊ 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 जाऊ, यहाँ यतै गाह्रो भात पकाउनु पर्ने, त्यत्रो सासु ससुराको सेवा गर्नुपर्ने, जान्छौ र? हामी बाटोसम्म छोड्न जान्छौँ।
भयो, नजाने
जाऊ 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 जाऊ, कति राम्रोसँग बोल्दै रहेछ बुहारीहरूलाई। तपाईँ हजुर बोल्दा, तपाईँ हजुर बोल्दा राम्रै हो। जान्छौ र?
नजाने।
जान्नौ?
कडा हुनुहुन्छ, कस्तो कराउनुहुन्छ अरू।
कडा हुनुहुँदो रहेछ अरे। ल ल त्यसो भए हजुरआमाहरू बिदा हौँ भन्नु सोध ल है, बिदा हौँ भन्नु ल, आजलाई बिदा हौँ भन्नु सोध ल।
जानुभयो उता के अरे तालबारेमा त आउनुभएको छ, जानुभयो, भाग्नु भयो छिटो, दौडिनु भयो छिटो।
जानुभयो? ऊ ए दौडनु भयो, तालाबारामा त आउनुभयो, पितृहरू दौडनु भयो छिटो छिटो। ठिकै छ, तालबारामा त आउनुभयो। ल तिमीले चाहिँ तालबाराई माताको सेवा गरेको बापत यो घरमा यो भएको रहेछ, बुझ्यो? तालबाराई माता आउनुभयो, कस्तो हुनुहुन्छ नि तालबाराई माताको वर्णन गरिदिनु त ल।
कोट लगाउनु भएको छ, कोट लगाउनु भएको छ, कोट ओभरकोट बाहिरबाट
के कोट लाउनुपर्छ? ओभरकोट लाउनुपर्छ। कस्तो कलरको लाउनुपर्छ?
गुलाफी गुलाफी कलरको,
गुलाबी कलरको कोट लाउनुभएछ,
अनि भित्रपट्टिबाट कुर्ता जस्तो लगाउनु भएको छ।
भित्रपट्टि एउटा कुर्ता जस्तो लाउनुभएछ। ल सबै एकदम वर्णन गरिदियो त सबै। तिहार छ नि अब तिमीहरू यति गरिदियो भन्दा नि गर्दैनौ।
फुल लगाएर आउनु भएको छ, फुल लगाउनु भएको छ घाँटीमा,
फुल के कहाँ लाउनुभएछ? माला भन नि त।
फुलको माला के, अनि साइड साइडमा फुल पनि लिएर आउनु भएको छ।
ए फुलको माला पनि लाउनुभएछ, साइड साइडमा फुल पनि गुच्छा लिनुभएछ।
के गुच्छा जस्तो के तिनीहरूलाई पिट्छु भनेर आए जस्तो गर्नुभएको छ क्या, यत्रो के यत्रो लामो
ए फुल गुच्छा लिँदै थर्काउँदै आउनुभएछ, गुच्छा पनि लिनुभएछ होइन, तर चाहिँ तिनलाई चाहिँ त्यो गुच्छाले जोस देखाएर गुच्छा देखाएर चाहिँ गाली गरिरहनुभएछ।
पिटे जस्तै गर्नुभएको छ क्या त्यहाँ तिनीहरूलाई। अनि यहाँ चाँदीको क्रम लगाउनु भएको छ यस्तो। यहाँ बस्नु भएको छ आएर त्यहाँनिर
कहाँ सिटमा बस्नुभयो, सोफामा बस्नुभयो?
यहाँ सोफा जस्तो एउटा कुर्सी जस्तो टाइपको नि त्यहाँ कुनामा उता बस्नु भएको छ।
किन आउनुभएको अरे? को कसले दिएको तालुवार माताले देख्यो अरू?
तिमीलाई मैले अस्ति नै लिएर आऊ भनेको थिएँ, लिएर आयो, तर तिमीलाई यिनीहरूले कहिले पनि छोड्दिनँ भने भनेर भन्दै हुनुहुन्छ।
ए अस्ति न ऊ बोलाएर लगेको नि तिमीले पनि है, उसको पितृ लिन आएको भएर तिमीलाई चाहिँ खबर आएर लिएर गएको हो नि त। त्यो भएर चाहिँ मैले लिएर आऊ भनेको थियो, ल्यायौ, तर तिमीलाई यिनीहरूले छोडिदिनु भनेछन्। त्यहाँ यिनले एक दिन चाहिँ प्रहार गर्छन्, अथवा प्रहार नलाग्ला, तर चाहिँ छोडिदिनु भनेछन् है, त्यो भन्नुभएछ।
छोड्दिनँ भनेछन् रे उनीहरूले, छोड्दै छोड्दिनँ भने रे, मैले यिनीहरूलाई धपाउँछु भन्नुभएको छ क्या।
माताले म धपाउँछु नि भन्नुभएछ।
मलाई आएर सेवा गर, म धपाउँछु, तिमीले मलाई देखिसकेछौ, पहिला नै देखेको थियौ, अहिले नै देखेछौ, म यिनीहरूलाई लखड्छु, तिमीबाट टाढा लखड्छु, म सधैँ तिम्रो छोरी थिमै छु भन्नुभएको क्या। हिजो पनि आउनुभएको थियो कि छोरीमाथि नै बस्नलाई, छोरी यतापट्टि सुतेको ठाउँमा यतापट्टि हुनुहुन्थ्यो। मलाई त्यस्तो हुने बेलामा मलाई एकचोटि चाहिँ फिल भएको थियो कि के अरे म छोरीसँग छु, छोरी माग भन्नुभएको थियो। मैले माग्नै सकिनँ कि, मलाई त्यो मम्मीहरू त्यहाँ हुँदाखेरि हुनुहुँदो रहेछ क्या हो, तर मैले भन्नै सकिनँ कि मलाई छोरी ल्याइदिनु भनेर भन्नै सकिनँ क्या। त्यही भएर त्यस्तो त्यस्तो आउनुभएको
ठिकै छ ल। के अरे उहाँले के भन्नुभयो भने मेरो सेवा गर है, होइन, मलाई मेरो सेवा गर्दै गर, म तिम्रो रक्षा गर्दै गर्छु। त्यो भएर भगवान्को सेवा गरेपछि भगवान्ले रक्षा गर्ने हो कि
छ। छोरीलाई सधैँ मैले छोरीसँगै बसिरहेको हुन्छु, म छोरीलाई मैले खेलाएको हुन्छु, तिमीहरूले देख्नुपर्छ मलाई नि, त्यसरी मैले छोरीलाई खेलाउँदा कसरी खेलाउनुपर्छ भनेर जान्नुपर्छ भन्नु।
भन्नुभयो हो। खेलाएको देखाउनु भएको थियो भनेपछि हो छोरी खेलाउनु पनि
यस्तो के छोरी सुतिरहेको बेलामा एकदम माथि आएको, यस्तो माथितिर हेरेर हाँसेर एकदम चिच्याउँछ क्या घरिघरि।
छोरी छोरी छोरी
त्यसले चाहिँ सबै देखेको हुन्छ कि त्यो त्यसले देखिरहेको हुन्छ कि सबै के के गएको भनेर सबै देखिरहेको हुन्छ। त्यो देखेर ठ्याक्क माता आउनुहुन्छ, हात यस्तो यस्तो गर्दाखेरि माताले यस्तो औँला दिएर समातिराख्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ अरे क्या। यस्तो यस्तो गर्दाखेरि त्यो एकदम खुसी हुन्छ अरे क्या। अहिले नै बोलिरहेको छ त, यो बोलिरहेको छ क्या,
कोसँग बोलेको त अहिले? हो त कोसँग बोलेको त? मातासँग बोलेको कि यो बोलेको त सुन्यो त नि, माताले खेलाउनु भएको त होइन।
माता आएको भनेर उसले थाहा पायो अरे, ऊ मसँग बोलिरहेको छ अरे क्या। ऊ चिच्चा खाएर कि एकदम त्यो माता आउने बित्तिकै ऊ खुसी हुन्छ अरे कि, उसले देखेर त्यो कपडाहरू के, यसलाई त्यो झिलिमिली कपडाहरू रातो कपडाहरू देख्यो भने ऊ कति खुसी हुन्छ क्या।
ए
त्यस्तै के अब माताले त्यस्तो कपडा लाएर आइदिनुहुन्छ अरे, ऊ एकदम खुसी हुन्छ अरे क्या। अझै त्यो फुलहरू के त्यो झिलिमिली टाइपको देखाइदियो भने चाहिँ ऊ त एकदम रमाउँछ अरे।
बुझि नसक्नु यो वास्तवलाहरूको चाहिँ नाटक साँच्चै भने कि हो कि ढाँटिराखेको छौ?
त्यस्तै भन्नुभएको छ माताले।
त्यसै भन्नुभएछ। यो
घरमै त्यस्तो खुलेर रहेछ, घरमै त्यस्तो।
गर्वै देखाउने त खुलेर आएर रहेछ। ल तर
कुरा गरिरहेछ, यसले कुरा गरिरहेछ क्या।
मेरो हजुरबाको पनि आँखा खोलिदिनुहोस् माता भन।
यस्तो छ, यो शिक्षा हो, यो एउटा रोग हो, रोगको उपचार हो होइन है। आज मैले चाहिँ जुन चर्चा गरेँ यस्तो भएर मान्छेहरू त्यहाँ जान्थे। आज मैले जुन इसाईकरणको कुरा गरेँ त्यो सबै लक्षण हेर्दा यस्तो भएर मान्छेहरू त्यहाँ जान्थे, तिनीहरू चाहिँ देवी देवता नचिनेको भएर गएका हुन्। र त्यसले चाहिँ सही देवी देवता चिन्यो भने समाधान हुन्छ भनेको तरबार माता आउनु बित्तिकै समाधान भयो है। ल ठिकै छ। माता अब मैले के गरौँ त नि भनेर सोध ल। हजुर, अहिले चाहिँ कति रो थियो यो क्लास लिने बेला कति रो थियो, हजुर त्यतिखेर पनि दुःख दिने आएको होलान्।
लगेर।
एकचोटि हनुमान चालिसा पढ्ने भन्नुभएको छ।
के
एकचोटि हनुमान चालिसा पढिदिने रे अनि बिदा हुनुहुन्छ अरे सबैले।
कहिले पढ्ने? ए एकचोटि सबैले हनुमान चालिसा पढिदेऊ अनि म बिदा हुन्छु भन्नुपर्छ। त्यो पनि आज शिक्षाको अनुसार हो। यहाँ मैले चाहिँ जुन मान्छेहरू इसाईमा जान्छन् उनीहरूले भगवान् नचिनेको, हामीले चाहिँ के जो शतबार पाठकहरू कोही छुट्टी बन्दीमा सुक्यो भने के हो त यसैको लागि त हो नि भनेको त्यो कुराहरूले पढ त तिमीहरूले भन्नुपर्छ होइन। चिनेर पढ्नुपर्ने रहेछ, नचिनिकन पढेर त केही भएन। ल अब आज यो बाहुनीले भनेको मान्नै पऱ्यो। हल्कै मचाउँदो रहेछ नि तिमी त। आउँदा पहिलो दिन परिचय सरिचय दिनु केही छैन। नाम के हो तिम्रो?
दिपा
दिपा। दिपा फर्क्यो नि,
अधिकारी बास्ताेला।
अधिकारी बाँस होला। घर कहाँ हो नि?
घर कताको घर भनौँ?
कता जता भन्नु भने यताको उसतिरको ए एक साइड हो के अरे।
लेक साइड।
ल कतिखेर म यता आएँ थाहा भयो?
थाहै पाइनँ।
थाहै पाएन है। तर सबैले हेरिराखेका दङ्गै पऱ्यो, लाजै ला है, लाजै ला है। हात दुख्यो अलिक कम भयो,
मलाई दुखिरहेछ यहाँनिर।
यहाँ नि दुखिरहेछ। ल के भएको थियो त नि यहाँ सुरुमा आएर के भएको थियो आज?
म आउनै मन लागेको थिएन।
आउनै मन लाग्थेन?
एक मनले जा जा भनिरहेको थियो, एक मनले चाहिँ हे जान दिन्न, रिङ्गटा मात्रै लगाएर खानै मन लागेको थिएन होइन केही पनि।
अँ
दिउँसोबाटै त्यस्तो भएको थियो मलाई। अनि एउटा काम आएर त्यसमा बिजी भएर त्यो सबै बिर्सेँ। पछि घर आउने बित्तिकै मम्मीले जाने भन्नुभएपछि त्यो मनमा फिल आयो कि अब यस्तो ठाउँमा लानु लाउनु भयो रहेछ, जान्न भयो भन्दा भन्दा तर कन्ट्रोल गरी गरी आएँ। यहाँबाट भित्र आउँदा नि कन्ट्रोल गरी गरी आएँ। यहाँ बस्दा नि एकदम के समातेको समातेको गरेर हातहरू कस्तो गरिरहेको थियो मलाई। तर नि कन्ट्रोल गरेँ, टोइलेटमा गएँ, त्यहाँ पनि त आइस आइस भन्दा कराउनु जस्तो लाग्छ कसैले कानमा आएर। अनि तर नि भित्र आएँ, कन्ट्रोल गरेर बसेको थिएँ। पछि त ल होइन कि मम्मीलाई हजुरले के सोध्न लाग्दा त अब ठ्याक्कै के कताबाट कताबाट
पछि त थाहै भएन है। त्यस मम्मीलाई हजुरले के सोध्न लागेको याद छ, त्यसपछि केही याद छैन है।
ओ ओहो
ल के अरे नि सबै फिर्ता गरिदिउँ कि पहिला जस्तै राखिदिउँ कि सन्चो गरिदिउँ?
सन्चो बनाइदिनु,
सबैतिर हेरेर लाज नमानिकन सन्चो गरिदिनुहोस् भन्नु भन ल।
सन्चो गरिदिनु होला।
सबैतिर हेरेर हो, माथितिर हेरेर अनुहार कस्तो हेर्नु पऱ्यो नि तिम्रो।
आँखै हेर्न सकेन कस्तो भयो।
ओहो लाजले भुत्तिकै भइछौ।
होइन त्यस्तो लाज पनि लागेको छैन, डर पनि लागेको छैन। कस्तो कि एकदम शरीरै दुखेर टाउको एकदम दुखेछ।
हजुर त्यो त भयो होइन, त्यो ठिकै छ। ल ल के अरे हनुमान चालिसा अब एकछिन पछि पढ्छौँ हामी, अनि त्यहाँले चाहिँ बर पठाउने बेलामा पढ्छौँ है। माता यहीँ बस्ने भन, म गइहाल्नु पर्दैन भन। ल मसँग तिमीसँग बिदा हौ त, ल मातासँग बिदा हौ तिमी।
अचम्मै खेला छ।
तिमीलाई हनुमान चालिसा त आउँदैन?
हल्का हल्का मात्रै आउँछ, जान्छु भन्नुभएको छ, बिदा हुनुभयो।
जान्छु भन्नुभयो। ल
बिदा हुन्छु तर पढ भन्नुभएको छ, एकचोटि पढ हनुमान चालिसा भन्नु।
एकचोटि पढ भन्नुपर्छ है। ल हामी अहिले बर पठाउने बेला हनुमान चालिसा पढ्छौँ है।
हजुर
ल त बिदा हो त। ल धन्यवाद। सबैतिर फर्केर नमस्कार गर।
सबैलाई धन्यवाद।
नाटक गरी कि त होइन?
होइन यस्तो त मैले देखिरहेको थिएँ कि पहिल्यैबाट।
पहिलेबाट देखिरहेको थियो, पहिलेबाट देखिरहेको थियो, लुकाउँथ्यो, तिनीहरूले लाउ पाएको थियो के अरे, त्यो भएर अब यसले भनिदिने भयो भनेको। ल अफ गरौँ। कस्तो सर घुमाइदियो सबैलाई पालो उछिन्यो के अरे। यहाँ कति दिनदेखि एउटा आँखा खोल्न पाएन भनेर बस्नेहरूले।
आउँदा आउँदै पहिलो शब्दमा यस्तो गर्ने त पहिले उयो होला। नमस्कार दर्शक महानुभावहरू, म डाक्टर कमल मान श्रेष्ठ आज तपाईँहरूको सामु एउटा भिडियो लिएर प्रस्तुत भयौँ। यो भिडियो हाम्रो क्लिनिकमा बिरामी आउनुभएको बेलामा खिचिएको प्रत्यक्ष भिडियो हो। यस भिडियोमा प्रस्तुत गरिएका चिजहरू आजसम्म समाजमा मानिसहरूले बुझ्न नसकेका, विज्ञानले पनि राम्रोसँग बुझ्न नसकेको र मेडिसिनले पनि यसको बारेमा चिन्न नसकेको, यसको वर्णन गर्न नसकेको, यसको समाधानको उपायहरू निकाल्न नसकेको विषयमा थियो। हामीले यस विषयमा केही अनि थप जानकारीहरू, केही अनुसन्धानहरू गरेका थियौँ र हामीले यस्तो सेवाहरू दिएर बसिरहेका छौँ। यस भिडियोमा प्रस्तुत हुनुभएको दीपा बास्ताेला धेरै वर्षदेखिबाट यस्ता रोगहरूबाट पीडित हुनुभएको रहेछ। उहाँले यस रोगबाट समाधानको लागि भनेर विभिन्न ठाउँमा जानुभएछ, डाक्टरहरूकहाँ जानुभएछ। त्यसै गरेर न सामाजिक रूपमा हेराउने, झारफुक गर्ने लामा झागिरी कहाँ जानुभएछ। अझै भएन भनेर क्रिस्चियन धर्ममा पनि जाने चलन छ आजकल, त्यहाँ पनि जानुभएछ। सबै ठाउँमा गएर पनि कुनै समाधानहरू नभएपछि उहाँका आफन्तहरूले हामी कहाँ जान भनेर उहाँलाई सुझाव दिनुभएछ र उहाँ यस्तै एक दुई हप्ताको बिचमा आउने नआउने, कहिले आउने भन्ने कुरा हुँदै थियो र अन्त्यमा उहाँ हाम्रो क्लिनिकमा आउनुभयो र क्लिनिकमा आउनु हुँदाकै दिनमा नै उहाँले आफ्नो लक्षणहरू देखाउन थाल्नुभयो। हामी डाक्टरहरूमा यस विषय, यस रोगलाई चिन्न सक्ने केही क्षमता थियो, हामीले त्यसलाई रोगलाई चाहिँ चिन्यौँ, उहाँको नजिक गयौँ र उहाँमा लुकेर बसेका ती लक्षणहरूलाई हामीले देखाउने, बाहिर निकाल्ने कोसिस गऱ्यौँ। केही मात्रामा हामी सफल भएका छौँ र त्यस भिडियोमा त्यस बिरामीले देखाउनु भएको लक्षणमा त्यहाँ आएर उहाँका पितृहरू आएर बोल्नुभएको छ र भनेपछि पितृहरू आएर बोल्नुभएको छ भन्ने बित्तिकै पितृहरू रहेछन् भन्ने कुराको एउटा जानकारी अथवा एउटा प्रमाण हो। पितृहरू छन् भन्ने बित्तिकै पितृ मानिसहरू मरेर पनि पूर्ण रूपमा मरेका रहेनछन् र त्यस भिडियोमा प्रस्तुत गरिएका कुराहरू, भाषाहरू कतिपय कुराहरू जायज होलान्, कतिपय कुराहरू नाजायज होलान्। सबै कुराहरूको होइन मूल्याङ्कन गर्नतिर नलागौँ। यो बिरामीले बोलेको कुराहरू हो भने यसलाई गहिराइमा किन यस्तो गरियो, को हुन् भन्ने कुराहरूको बुझ्न आवश्यकता भिन्नै ठाउँमा छ। तर चाहिँ हामीले त्यस्तो बिरामीहरूलाई सम्पर्क, बिरामीकोमा भइरहेको लुकेका चिजहरूलाई निकाल्न हामी केही हदसम्म सफल भयौँ। त्यसै गरेर त्यस भिडियोमा एउटा बोक्सी भन्ने पर्सनालिटीले पनि आएर बोलेको छ र हामीले यसको बारेमा केही जानेको भएर त्यो बोक्सीलाई हामी केही कुराकानीहरू गरेर चाहिँ पठायौँ। पठाएपछि बिरामीको होस खुल्यो र हामीलाई थाहा छ बोक्सी भन्ने शब्द कानुन मन्त्रालय, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालयहरूबाट प्रतिबन्धित गरिएका विषयहरू हुन्, यो कुराहरू बोल्न पाइँदैन। समाजमा बोक्सी भन्ने शब्दलाई लिएर विभिन्न शोषणहरू हुन्थ्यो, पिटपाट हुन्थ्यो, गरिबलाई चाहिँ होइन शोषण भइराखेको थियो अथवा समाजमा यस्ता कार्यहरू गर्ने, यसका उपचारहरू गर्ने लामा झाँक्रीहरू थिए, तिनीहरूले पनि बोक्सी भन्ने शब्दको बारेमा कुनै परिभाषाहरू दिन नसक्ने, कुनै के अरे बयानहरू गर्न नसक्ने, कुनै प्रमाणहरू दिन नसक्ने भइरहेको भएर सायद यो कुराहरू रूढिवादी नै होलान् जस्तो लागेको थियो र यस्तो कुराहरू गर्न पाइँदैन भन्ने किसिमको प्रतिबन्ध लगाइएको थियो। तर पनि समाजमा यस्ता रोगहरूबाट, यस्ता लक्षणहरूबाट मान्छेहरू पीडित भइराखेकै थिए र मान्छेहरू विभिन्न ठाउँमा हार गुहारको लागि जान्थे। त्यसै गरेर कोही उहाँ हामी कहाँ पनि आउनुभयो। त्यसै गरेर त्यस भिडियोमा देवी देवताको पनि नाम चर्चा चलेको थियो। तालबाराही माता आउनुभयो भन्ने बित्तिकै ती देवी देवताहरू, ती पितृहरू अलि टाढा गएका थिए र तिनी बोक्सीहरू अलि टाढा गएका थिए र बिरामीमा त्यो कम्फोर्टपन चाहिँ सजिलोपन आएको थियो। र त्यसले गर्दा के भन्न खोज्छु छोटकरीमा भनेदेखि देवी देवताहरू दुई किसिमका हुन्छन्, ब्रह्मको ज्ञान नभएका र ब्रह्मको ज्ञान नभएका। ब्रह्मको ज्ञान नभएका देवी देवताहरूबाट प्राप्त दुःख कष्टहरू ब्रह्मको ज्ञान भएको देवी देवताहरूलाई प्राप्त गरेपछि, ब्रह्मको ज्ञान भएको देवी देवताहरूको नजिक गइसकेपछि अथवा ब्रह्मको ज्ञान भएका मानिसहरूको नजिकमा पुगिसकेपछि त्यो ब्रह्मको ज्ञान नभएका देवी देवताबाट प्राप्त दुःख कष्टबाट मुक्त हुन्छ भनेर शास्त्रमा पनि लेखिएको थियो र हामीले पनि यस क्लासमा तिनै खालका कुराहरूलाई चाहिँ हामीले देखाउन खोजेका हौँ। र त्यस भिडियोमा तालबाराही माताको चर्चा भएको छ। तालबाराही माता यसरी आउनुभयो भनेको छ। त्यो भएको भएर तालबाराही माता प्रत्यक्ष हुनुहुन्छ। हामीले यो तालबाराही मातासँग पटक पटक कुरा गरेका छौँ। त्यस्तो तालबाराही मातासँग कुरा गर्न सक्नेहरू आज थुप्रै भइसक्नु भएको छ। यस्ता कुराहरू अचम्मका कुराहरू हुन् यसलाई, तर पनि आज यसलाई बुझ्ने मौका मिलेको छ। हामीले यस्ता यिनै कुराहरूलाई तथ्य प्रमाणसहित हामीले किताबमा प्रस्तुत गरेका छौँ। हाम्रो किताबको नाम हो, हाम्रो किताब kamalfabulous.com भन्नेमा प्रकाशित भएको छ। तपाईँहरूले त्यहाँ गएर हाम्रो किताबको बारेमा बुझ्न सक्नुहुन्छ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। त्यसै गरेर हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक एड्रेस हो कमल फ्याबुलस। त्यसै गरेर हामीलाई युट्युब च्यानलमा पनि चाहिँ हेर्न सक्नुहुन्छ। हामीले थुप्रै भिडियो, यस्तै भिडियोहरू र उदाहरणहरू हामीले युट्युब च्यानलमा प्रस्तुत गरेका छौँ। त्यसो भएर आजको यस भिडियोलाई हेरेर तपाईँहरूले यसको सकारात्मक कुरालाई लेखिदिनु होला, यसमा भएका नकारात्मक कुराहरूतिर कमेन्ट गर्नतिर नलाउनु होला। नकारात्मक कुरा हो कि होइन, यो कुरो कति कुरा सही हुन् भन्ने कुरा हामीसँग आएर प्रत्यक्ष रूपमा आएर सोधिदिनु होला। हामीले यसको बारेमा कति कुरो बुझाउने प्रयास गर्नेछौँ। कतिपय कुराहरू किताबमा लेखिएको छ र यसलाई चाहिँ सदुपयोग गर्नेतिर लाग्नु होला। यो एउटा खबर हो, यो समाजको लागि खबर हो, सबैले यसलाई बुझ्न आवश्यकता छ जस्तो लाग्दछ। यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।